मलाई लाग्छ किन सरकार धेरै दिन टिक्दैन, धेरै दिन रघुलाई मन्त्री बनाउनु पनि परेन। मा चाहिँ यी तिनजनामा चाहिँ आर्यघाट नपुगिन्जेल खाइरहने हो। किन त्यो समानुपातिक भन्ने बित्तिकै गनाका नेताहरूको त नाम एक नम्बरमा आउँछ, अनि यिनीहरू जहिले पनि पार्लियामेन्टमा आइरहने अनि पार्लियामेन्टमा आएर यही खेलमा चाहिँ सत्तामा पुगिरहने खेल हो त्यो समानुपातिक भने।
हो,
सरकार टिक्दैन र उसलाई डामेर छोड्ने काम पनि भयो। अब यो समस्याको समाधान त शिक्षककै समस्याको समाधान मलाई लाग्छ अर्कै सक्दैन मान्छे।
रघुजीले पनि गर्न सक्नुहुन्न।
किन तन्त्रको चाहिँ म बाँचिन्जेल म यो प्रधानमन्त्री भन्ने सोच राख्ने प्रचण्ड र उनले त त्यो कुरा चाहिँ आक्रोश लिएर अगाडि आए। र महत्त्वपूर्ण कुरो चाहिँ त्योभन्दा पनि के छ भने काङ्ग्रेसभित्रको खलबली। अब जस्तो अहिले यो कान्छारामको कुरो उठाए, एउटा पछिल्लो गडबडी मध्येको एउटा महत्त्वपूर्ण गडबडी अगाडि आयो। यो गनाएकै व्यक्तित्वलाई अब नेता मान्न, उनीहरूलाई जति आफू हामी चाहिँ देशमा परम पूज्य नेताको रूपमा छौँ भन्ने लागे पनि आम मान्छेको नजरमा कालो अनुहार भइसकेका नेताहरूमा चाहिँ विश्राम लिनुभन्दा अर्को उपाय थिएन। तिनटै नेताहरूले नै गर्दाखेरि यो अहिलेको गणतन्त्र सबभन्दा बेसी बदनाम भएको छ। सरकारबाट ओली बाहिर गए भने त्यसको एक डेढ महिनामा एमालेको अध्यक्षबाट पनि उनी कोइटो हुन्छन्, हुन्छन्।
ए क्विट हुन्छन्? ए
त्यो त पहिले नै के छ भने सरकारमा हुँदाखेरि उनको पावर अलिकति त्यहाँ बलियो भएछ।
हो हो
यो सरकारबाट हट्ने बित्तिकै अब त्यहाँ हिजो वामपन्थी सरकार तोडेर काङ्ग्रेसमा जानु हुँदैन थियो।
हो,
काङ्ग्रेसमा जाँदाखेरि ऐलोपा खाइयो भन्ने सेन्सका सदस्य दोस्रो लेयरका सदस्यहरूको आवाज चर्को हुनसक्छ। राजावादी आन्दोलन त होइन, यी अहिलेका नेताहरू विरोधी आन्दोलन अब आउँछ।
ए आउन सक्छ होइन, सडकमा आउँछ, असन्तुष्टि त एकदम
यो त यो हट्ने स्थिति छ जस्तो मलाई लाग्दैन। हामी यो समीकरण बदलिने सम्भावना माथि छ।
हो,
लामिछाने छुट्यो भने अझ त्यसलाई
सपोर्ट हुन्छ।
नयाँ समीकरणमा जाने उनको मनसाय रह्यो भने रहन्छ पनि, मा चाहिँ त्यसले झन् समीकरणलाई अगाडि लिएर जान्छ। अब लामिछानेलाई कुनै कारणले अदालतले अहिले छोडेन, अदालतले जेलमै राख्ने कुरो गर्यो भने पनि अहिलेको काङ्ग्रेस एमाले समीकरण रहिरहने अवस्था चाहिँ छैन। यो सरकारमा चाहिँ यो समीकरण गिरेपछि कस्तो सरकार आउँछ मा चाहिँ त्यो अर्को पाटो हो।
हो हो, देउवाकै नेतृत्वमा सरकार बने पनि खास फरक चाहिँ आउँदैन यो परिस्थितिमा होइन, किनभने उनी टेस्टेड नेता हुन्।
आउँदैन व्यक्ति जान्छ, ओलीपट्टिको आक्रोश सकिन्छ, अब बिस्तारै शेरबहादुरपट्टिको आक्रोश फेरि चर्केर अगाडि जान्छ।
ए
भ्रष्टाचारको माला लगाएर दुर्नाम बनाए, विदेशी पलायनको लागि अझ राजाका वक्तव्यमा जति कुराहरू आएछन् ती वक्तव्यमा आएका कुराहरू भ्रष्टाचारदेखि विदेशमा पलायन हुने कुरा, यी सबैको कारक तत्त्व भनेको चाहिँ यी तिनवटा नेता हुन्।
हो
भीमरावल पछाडि एमालेमा विद्रोह गर्ने अलिक मनका कुरा र साँचो कुरो बोल्ने भनेको महिला नेत्रीहरूबाट अगाडि आएको छ।
हो हो हो
काङ्ग्रेसको नेतृत्वमा आउने सरकार हिजो सरकारमा नगएका मान्छेहरूमध्येबाट छानियो भने अलि अथवा होला, होइन पुरानै नेताहरूलाई लिएर आयो भने त काङ्ग्रेसको नेतृत्व आए पनि ओलीको नेतृत्व जाने अनि काङ्ग्रेसको नेतृत्व पनि त्यत्तिकै बदनामी हुने ठाउँमा पुग्छ।
हो हो,
त सरकार हेरफेर नहुँदा पनि उनी धरोटीमा छुट्न सक्छन् अहिलेसम्मको प्रक्रियामा।
ए
किन अब कुनै कारणले यो क्षेत्रीय अदालतले थुनामा लग्यो भने पनि सर्वोच्चले उसलाई धरोटीमा दिन सक्छ।
हो हो,
अब पुरै मुद्दा क्लियर भएर राजनीतिमा संसदमा भाग लिन त उनलाई अलिक टाइम लाग्छ।
लाग्छ। हो
किन त्यो 5-6 वटा मुद्दामा जबसम्म मुद्दा क्लियर हुँदैन तबसम्म उनले राजनीतिक गतिविधिमा पार्टी गतिविधिमा लाग्न पाए पनि संसदीय गतिविधिमा भाग लिन पाउने स्थिति छैन।
हो हो,
सम्भावना मलाई लाग्छ लामिछाने लामो समयसम्म जेलमा बस्लान् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो भन्दा लामिछाने निर्दोष थिए भन्ने कुरो त मलाई अहिले पनि लागेको होइन। किन उनी भने उनी धरौटीमा छुटेर आए भने पनि उनी अध्यक्षभन्दा बाहिरै बसे भने राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रगतिको निम्ति सजिलो बाटो हो।
हजुर।
त्यो बुद्धि त उनीहरूको आउँछ कि आउँदैन उनीहरूको कुरो भयो। तर त्यसले त्यो कुरो उनीहरूको आफ्नो ठाउँमा हुँदा हुँदै पनि उनी बाहिरै बसेर मुद्दा लड्न पाउने र यो नयाँ बन्ने समीकरणमा पार्टीले भाग लिन सक्ने सम्भावना चाहिँ बढ्दै अगाडि आएको छ।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ वामपन्थी नेता राजनीतिज्ञ राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
बिहिबार मात्रै नेकपा एमाले जसले सरकारको नेतृत्व गरिरहेको छ उसले चाहिँ वैशाख 11 गतेको अवसरमा, लोकतन्त्र दिवसको अवसरमा युवाहरूलाई जनजागरण फैलाउने अथवा भनौँ न एक ढङ्गले नेपाली जनताले जितेको दिन, निरङ्कुश तन्त्र अन्त्य भएको दिन भन्ने हिसाबले युथ सेलिब्रेसन, युवाहरूको उत्सव मनायो राजधानीको भृकुटी मण्डपमा।
1 लाख कार्यकर्ता उतार्छु भन्दै थियो, तर 1 लाख होइन 15-20 हजार मान्छे आयो भन्ने हिसाबले सञ्चार माध्यमहरूमा टिप्पणी आइराखेको छ। आफै सरकारको नेतृत्व गर्ने अनि आफै सडकमा पनि जाने। वैशाख 11 को नेकपा एमालेको त्यो युथ सेलिब्रेसन कार्यक्रमलाई यहाँले कसरी हेर्नुभयो?
वास्तवमा उनीहरूले यो वास्तवमा सत्ता संस्कारको विपरीत रूपमा सत्तामा पनि बस्ने सडक पनि थर्काउने जुन गतिविधि हो त्यो डेमोक्रेसीमा त्यति सुहाउने स्थिति होइन।
हजुर,
अब त्यति नहुँदा नहुँदै पनि हामी गणतन्त्रको खुसियाली मनाउँछौँ भन्दा मनाउनै पाउँदिनँ भन्ने कुरो पनि भएन।
हो हो
त्यो मनाउने नाउँमा जुन 1 लाख 40 वर्ष मुनिका 1 लाखमा जनसमुदायलाई उतार्छौँ भनेर ठुलो गफ गरियो, जबकि त्यो भनेको कुरोमा त 1 लाखभन्दा 1.5 लाख मान्छे आउँदा पो पो त्यसको एउटा हैसियत हुन्थ्यो।
हो हो
अब 1 लाख भनेको ठाउँमा 10-15 हजार मात्रै मिडियाले त्यसलाई आकलन गरे जनसमूह उपस्थित भएको छ।
हो
र अब चाहिँ त्यसले चाहिँ के हो भने पार्टीले एमाले गर्न खोजेको जुन डङ्क हो मा चाहिँ हामी जे भन्छौँ त्योभन्दा पनि राम्रो गर्छौँ, अझ जनसमर्थन त्योभन्दा पनि धेरै छ भन्ने जुन अनुमान विश्लेषण देखाउन खोजेको थियो त्यो चाहिँ गलत भयो।
हो
फेरि अर्को चाहिँ उल्टो कुरो के भयो भने एकातिर निरङ्कुशता विरोधी यो लोकतान्त्रिक दिवस भनेर मनाउने, अब त्यसै बेला ठ्याक्कै अहिलेको प्रधानमन्त्री चाहिँ निरङ्कुश भए भन्ने आरोप सबभन्दा अगाडि बढेको छ।
हो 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 हो।
अब त्यो संजोग कस्तो मिल्यो भने म चाहिँ
होइन, त्यहीँनिर अब तपाईँले पनि सुन्नुभयो होला मैनालीज्यू, जस्तो केही मिडियाकर्मी साथीहरूले त्यहाँ आएका कार्यकर्तालाई सोद्धाखेरि एमाले मनपर्ने तर केपी ओली मन नपर्ने, म त केपी ओली रुचाउँदैन बरु बालेन रुचाउँछु रवि रुचाउँछु भन्न थालेको देखियो। जबकि एमालेको क्याप झन्डा बोकेर हिँडिराखेका थिए। भन्नाले नेतृत्वप्रति चाहिँ त्यहाँ कार्यकर्ता जसरी उपस्थित भए उनीहरू पनि नेतृत्वप्रति तपाईँले भने चाहिँ उनी अब जस्तो वैशाख 11 निरङ्कुश तन्त्र अथवा ज्ञानेन्द्रले प्रत्यक्ष सत्ता हस्तान्तरण गरेको दिनको रूपमा लिइयो, तर ओलीको स्वेच्छाचारी र निरङ्कुशताप्रति चाहिँ फेरि स्वयं कार्यकर्ता पनि खुसी थिएनन् भन्ने कुरा देखियो, होइन?
अनि त्यो त निश्चितै अब त्यहाँ प्रेसले विभिन्न युवाहरूलाई सोद्धाखेरि धेरै युवाहरूले नेतृत्वप्रतिको असन्तोष स्पष्ट भाषामा अब व्यक्त गरे।
हो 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 हो
अनि नेतृत्वले आह्वान गरे अनुसारका सङ्ख्या पनि आएन, अनि आउनेले पनि चाहिँ नेतृत्वप्रति ओलीप्रतिको आकर्षण हिजोको जस्तो नभएर चाहिँ अब वास्तवमा असन्तोषले यो नेतृत्वले काम गर्न सकेन भन्ने शैलीमा अगाडि आए।
हो हो हो
यही बिचमा ओलीले भर्खरै चाहिँ एमाले ओली बेगरको एमाले हुनै सक्दैन भन्ने जुनमा घोषणा गरे, त्यो त के हो भने त्यो त होइन, चाहिँ त्यो कुरो त कस्तो भयो भने कुनै बेला राजतन्त्र देशमा भएको बेला राजतन्त्र बेगरको नेपाल कल्पना गर्न नसकिने कुरो राजावादीहरूले गर्थे।
हो हो 20-25 वर्षसम्म ढुक्क हुनुहोस् भन्नुभयो उहाँले त।
आखिरी अहिले त राजा बेगरको नेपाल पनि हुँदो रहेछ भन्ने कुरो देखा परेको छ। भले आउनु नआउनु अर्को कुरो भयो, अब हुनु नहुनु अर्को त नेपाल राजा बेगरको नेपाल भयो भने जस्तै ओली बेगरको चाहिँ हिजो ओली नभएको नेतृत्वमा नभएको एमाले पनि थियो, अब भोलि ओली नेतृत्वमा नभएको एमाले पनि जीवित रहन सक्छ।
हो हो
म चाहिँ
होइन, अहिले त विद्या भण्डारीको कुरा जबरजस्त अगाडि आइरहेको छ।
होइन होइन अहिले
यो कुरा चाहिँ विद्या भण्डारी लक्षित जो पार्टी नेतृत्व आउन कसरत भइरहेको र ठुलो पङ्क्तिले पनि उहाँलाई साथ दिएको, जस्तो जिल्ला अधिवेशनहरू पनि विद्यापक्ष चाहिँ हाबी भइरहेको भन्ने कुराहरू पत्रकारकै चुनाव, प्रेस चौतारी नेपालकै चुनाव पनि अब विद्यापक्षले जित्ने सम्भावना हुँदै ओलीले चाहिँ एउटा व्यक्तिलाई घोषणा गरेको भन्ने कुराहरू त आइराखेको छ नि, होइन र?
होइन त्यो म त्यो निरङ्कुश शैलीको कुरो गर्छु। उहाँको ओली बेगरको एमाले हुँदैन भन्ने त्यो कुरो नै निरङ्कुश भयो।
हो हो
हिजो राजा बेगरको नेपाल हुँदैन भन्ने जस्तै भयो क्या।
ए
अहिले ओली बेगरको एमाले हुन सक्छ किन त्यो बारेमा उनले म ओली चाहिँ एमालेको विकल्प हो अथवा एमाले भनेकै ओली हो भन्ने शैलीमा जानु भने त निरङ्कुश शैली हो।
हो
एकातिर त्यसो भने अर्कातिर युनिभर्सिटीमा यो भिसीले मैले भने मानेन भनेर भिसी निकाले, उपकुलपति निकाले।
हो उपकुलपति निकाले, केशरजङ बराल निकालिदिए। हो
त्यसले गर्दा युनिभर्सिटी नै अहिले बेहाल छ।
हो
किन सुधार गर्न खोज्दा धेरै पछि अब के सद्बुद्धि आएर प्रचण्डलाई म चाहिँ एउटा योग्यताको छानबिन गरेर भिसी निकालेको थियो।
हो
अनि भिसीले त्यतिखेर अनेकौँ समस्याको बावजुद पनि चाहिँ हाम्रो बराजीले धेरै मिहिनेत गरेर
हो, 4-5 महिनै परीक्षा फलको निकाल्ने प्रयास गर्नुभयो त।
होइन आउँदाखेरि 4-5 महिना लाग्यो र उनीहरूले पद सम्हालेपछि सुधारका धेरै कामहरू गर्दै थिए। म चाहिँ अब राजनीतिक बवन्डर नगर्ने, भागभन्डा नगर्ने अनि योग्यताको आधारमा नियुक्ति गर्ने प्रक्रियामा योजनाबद्धका कार्यक्रम उनले जुन अगाडि गरेका रहेछन्, त्यो ओलीलाई मन परेन।
हो हो हो
ओलीलाई यस मानेमा मन परेन कि उनले आफ्ना मान्छे राखेर चाहिँ युनिभर्सिटी चलाउन खोज्या हो, आफ्ना विद्यार्थी पास गराउन खोज्या हो।
ए ए हो हो हो
यो शैली त युनिभर्सिटीको शैक्षिक क्यालेन्डर र शैक्षिक मनस्थिति अनुकूल थिएन, त्यो निरङ्कुश शैली थियो।
हो
त्यही निरङ्कुश शैलीलाई अगाडि जाँदा जाँदा शिक्षकहरूको जुन आन्दोलन अगाडि आयो, शिक्षकको समस्या के थियो किन 7 वर्षदेखि त्यो एउटा विधेयक पार्लियामेन्टमा बसेको छ।
हो हो हो
कुनै पनि विधेयक ढिलोमा 1 वर्ष बस्नु त्यो पनि कामकाजी विधेयक, किन शिक्षाको भयो कर्मचारीको भयो, यी त कामकाजी विधेयक हुन्। 7-7 वर्षदेखि त्यहाँ थन्क्याएर राख्नु हुँदैन थियो।
हो
त्यो कुरोमा शिक्षकले अगाडि लिएर आउँदा अब शिक्षा मन्त्री जो त्यतिखेर यस हिसाबमा चाहिँ भन्ने हो भने लक्ष्मी के अरे हाम्रो विद्या भट्टराई, विद्या भट्टराई एउटा पठित मान्छे पनि, अनि फेरि अनि आफै युनिभर्सिटीमा हिजोसम्मको प्राध्यापक पनि भएको मान्छे भएको हुनाले उनले शिक्षाका समस्या अरूभन्दा धेरै बुझिया थियो, तर पनि सम्पूर्णतामा उनले नबुझेको, मतलब विद्यालय नबुझिया चाहिँ शिक्षामा राजनीतिक हैसियतका जुन कर्ममा शिक्षकहरू छन्, राजनीतिक चिन्तन राख्छन् र तिनीहरूलाई राजनीतिक गतिविधि रोक्ने कुरोमा चाहिँ उनले भुलिन्, उनले पार्टी मात्रै बुझिन्।
हो विद्या भट्टराई हो, आफै शिक्षक पनि हो उहाँ पनि। हो हो
अब त्योदेखि बाहेक शिक्षाका समस्याहरू उठाउनको निम्ति त निकै ठुलो महत्त्व गरेका थियो।
हो
उनीहरूलाई उनको सल्लाह नमाने निकालिदियो, म चाहिँ राजीनामा दिन बाध्य बनाएँ।
हो बाध्य भएन होइन, स्वास्थ्य समस्या देखाइन् भलै, तर
म चाहिँ यो चाहिँ अब यसले पार्टीभित्रमा पनि एउटा निरङ्कुश छवि, पहिले भीम रावलको छवि जसरी भीमलाई निकालेर भीम रावललाई निकाल्दाखेरि जुन एउटा निरङ्कुश छविको अगाडि आएको थियो, अब अहिले विद्या भट्टराईलाई निकालेर पनि त्यो छवि अगाडि आइराखेको बेलामा अब मेरो विकल्पै छैन भनेर चाहिँ घोषणा गरेको बेलामा अनि अब अहिले यो 11 गतिको जोसमा यो अनि युवाहरूलाई जुन भन्दा युवाहरूमा आकर्षण त नहुने नै भयो नि, सबै गतिविधिले पार्टीभित्रै निरङ्कुशता छ भन्ने कुरो युवाहरूमा लागेरै 1 लाख भनेको ठाउँमा 12-13 हजार आए, अनि तिनीहरूमा आएकोमा पनि सन्तुष्टि थिएन।
हो हो होइन, फेरि मिसन 84 भन्नुहोस् भन्दै थिए हेर्नुहोस् त, 11 गतेको कार्यक्रममा खालि चुनाव केन्द्रित मात्रै। हो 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 थिएन थिएन।
मान्छे यस हिसाबले मलाई के लाग्छ भने अब हिजो 11 यो वैशाख 11 गतेको जुन महत्त्व भयो त्यो महत्त्व नै खुइलियो क्या, मान्छे उनकै कारणले खुइलियो, एमालेकै कारणले खुइलियो।
ए उनकै कारण खुइलियो। निरङ्कुश तन्त्र अन्त्य भएको दिन भनेर कार्यक्रम गर्ने, तर आफै निरङ्कुशता अभ्यास गर्ने होइन, त्यो विरोधाभास जस्तो भयो।
अनि होइन, राजाको निरङ्कुशता सकियो, अब पार्टीमा मेरै निरङ्कुशता हाबी भयो भन्ने अर्थमा चाहिँ यो अगाडि पुष्टि गरियो।
हो
त्यस कारण 11 गतेको चाहिँ महत्त्व नै खुइल्याइने काम भयो।
हो हो
अब यसले मलाई लाग्छ राम्रो काम गर्यो जस्तो मलाई लाग्दैन। त यसले एउटा राजनीतिमा एउटा नकारात्मक सोचलाई डेभलप गराएको छ। यो नकारात्मक सोचले सत्ता परिवर्तन मात्रै होइन, त्योभन्दा अगाडि के के हुने हो म चाहिँ के
यहाँनिर मैनाली जस्तो अहिले ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ, पूर्णबहादुर कान्छाराम भनेर चिनिने बढी कान्छाराम तामाङको पनि अहिले सरकारले बर्खास्त गर्यो। अब यति बेला तपाईँसँग संवाद गर्दा गर्दै अहिले देउबा पत्नी चाहिँ अब वैशाख 7 गते अब थाइल्यान्ड उपचार चाहिँ सिङ्गापुरमा गराउने, फलोअपको लागि थाइल्यान्ड गएको भन्ने कुराहरू थियो र अहिले तपाईँसँग संवाद गर्दा यो शुक्रबार बेलुका साँझसम्म उहाँहरू नेपाल स्वदेश फर्कने भन्ने कुराहरू आइराखेको छ। अब पार्टी सभापति, कङ्ग्रेस सभापति बाहिर छन्, पार्टीको मूल नेतृत्व बाहिर छ, तर पार्टीबाटै अब राज्यमन्त्री भएका पूर्णबहादुर तामाङ, कान्छाराम तामाङ चाहिँ ओली सरकारले बर्खास्त गर्यो होइन, बिहिबार बर्खास्त गर्यो। यो घटनाले गर्दाखेरि त कतै सत्ता ढल्न सक्ने, उनले त भनेका छन् नि सत्ताबाट बाहिरिने बित्तिकै मलाई कहाँ केपी ओलीले बनायो त मलाई पार्टीले बनाएको, म अब केपी ओली सत्तालाई जसरी पनि ढाल्ने कसरतमा लाग्छु, 5-6 वटा सांसद पनि छन् भन्ने कुराहरू गरिराख्दाखेरि अब सत्ताको किचलो असन्तुष्टि काङ्ग्रेसभित्रै बढ्दै गर्दाखेरि एउटा उनी पनि प्रतिनिधि सदस्य हुन्, देशमा चौथो नम्बरमा सबैभन्दा धेरै मत ल्याएर जितेका सांसद हुन् उनी। त्यो हिसाबले अब सत्ता पनि अब तलमाथि हुने सम्भावना बढ्यो ओलीको यो बर्खास्तीले, ऊर्जा राज्यमन्त्रीको बर्खास्तीले कुलमानलाई साथ दिएकै आधारमा उनलाई बर्खास्त गर्यो भन्ने कुरा आयो। हेर्नुहोस् है, विद्या भट्टराईले पनि हिजो पहिला कुलमानलाई हटाउनु हुँदैन भन्ने कुरा थियो, अहिले शिक्षा आन्दोलनको न्यु पारेर उनलाई राजीनामा दिन बाध्य बनायो भन्ने कुराहरू आइरहेको छ।
होइन यो त
यहाँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यो त के हो भने ओली आफू धेरै बाठो हुँ, चलाख हुँ, विश्लेषक हुँ, अनि ज्ञान गुणका कुराहरू पनि अरूभन्दा धेरै म जान्दछु भन्ने जुन मा चाहिँ एउटा अहम उनमा थियो, ठ्याक्क उल्टो कुरो भयो के।
ए अहङ्कार होइन? हो हो
अब दुई पार्टीको तालमेलको सरकार छ।
हो हो
अब दुई पार्टीको सरकार हुँदा अनि मनमौजी एक्लै गर्न त मिलेन। अब मनमौजी गर्ने काममा यता पार्टीभित्रको त आफ्नो पार्टीमा भित्र त मनमौजी गरे गरे, किन शिक्षा मन्त्रालयमा चाहिँ एमालेकै परेको नाउँमा अब शिक्षा युनिभर्सिटीलाई, त्रिभुवन युनिभर्सिटीलाई तहस नहस पार्ने गरी भिसीलाई हटाए, हटाउन राजीनामा गर्न बाध्य बनाए।
हो हो
अब शिक्षक आन्दोलन चर्केर अगाडि पुगेको छ, त्यसलाई समाधान गर्नुको ठाउँमा शिक्षा मन्त्रीलाई नै बस्न नसक्ने स्थितिमा पुर्याए। अब अनि अब त्यो होइन त्यो अब त्यति मात्रै नभएर अहिले यहाँले जुन प्रश्न उठाउनुभयो कान्छा तामाङको, अब
हो, उनले त 7 बुँदे प्रस्ताव मार्फत सम्बोधन गर्ने प्रयास पनि गरेर रहेछ निवर्तमान स्थिति आउँदै विद्या भट्टराईले। हो, कान्छाराम तामाङ।
कान्छाराम तामाङ, अब कान्छाराम तामाङलाई निकाल्नै थियो भने पनि उनको अध्यक्ष आइसकेपछि उसँग सरसल्लाह गरेर अनि निकाले भए पनि एउटा कुरो हुन्थ्यो।
हो हो
अर्को निकाल्ने कारण चाहिँ के रहेछ भन्दा कुलमान घिसिङको पक्षमा उसले बोल्यो भन्ने कुरोले हो।
हो हो
एउटा राज्य मन्त्रीले कुलमान घिसिङ पनि एउटै, उनीहरू एउटै जिल्लाका परे, फेरि उसले चाहिँ तामाङले मन्त्रीबाट निकालेपछि प्रश्नै बनाएको छ, मेरो जिल्लाको मान्छे, हाम्रो जातिको मान्छे, उसको पक्षमा मैले बोल्ने बित्तिकै मलाई कारवाही गर्ने भनेर उनी यहाँ च्याठिएका वक्तव्य छन्।
हो
त्यो सिधै मान्छे रहेछ, उसले जाति साथीका कुरा उठाएर मैले भनेकै हुँ भनेर उसले भने।
हो
अब उनलाई त्यो बेलामा निकाल्ने बित्तिकै अब समस्या चाहिँ शेरबहादुरलाई पर्ने भयो।
हो
किन शेरबहादुर संसदीय दलबाट चुनिएर संसदीय दलको नेता उनी भएका छन्, त्यसमा त यही तामाङको पनि मत त पर्ने भयो।
हो हो,
उनले मन्त्रीबाट निकालेपछि कान्छारामले प्रष्टै के भनेको छ भने 5-7 वटा मत मैले प्रभावित पार्न सक्छु, 5-7 वटा सांसदको मत नै म नै प्रभाव पार्न सक्छु, ओलीलाई बसी खान दिन्न।
सांसद हो हो
हुन त सरकार ढिलो छिटो जान्थ्यो नि, अब झन् छिटो जान्छ भन्ने आक्रोश उनले पोख्न थालेका छन्।
हो हो
त्यो आक्रोशलाई अब शेरबहादुरलाई मलाई के लाग्छ भने त्यो आक्रोश शान्त नपार्दाखेरि संसदीय दलबाटै मान्छे आफू हट्ने सम्भावना बढ्छ। अब आक्रोश शान्त पार्दा सरकार छोड्नुपर्ने स्थिति आउन सक्छ।
हो
त यो ओलीले आफै आफ्नै खुट्टामा बञ्चरो आफै हाने, किन यता यो विद्यालय हटाएर त यो समस्या अगाडि आइसकेका थिएन, यो कान्छारामलाई हटाएर त समस्या सरकार गिर्नेमा अगाडि आयो।
हो हो हो,
र अब
ए गिर्ने नै सम्भावना बढी। यो केपी ओली सरकार लगभग ढल्ने निश्चित भयो अब।
होइन, अब अहिले चाहिँ बाहिरको जुन गतिविधि हेर्दाखेरि लाग्छ, सबैको विश्लेषण लाग्दाखेरि शेरबहादुर आएको 5-7 दिनभन्दा अगाडि यो सरकारको आयु छ जस्तो देखिँदैन।
हो हो हो,
किन उनले जतिसुकै विकल्प, अब त्यति मात्रै होइन कि सरकारबाट ओली बाहिर गए भने त्यसको 1-1.5 महिनामा एमालेको अध्यक्षबाट पनि उनी कोइटो हुन्छन्।
ए क्विट हुन्छन्?
अच्छा हुन्छन्।
ए
त्यो त पहिले नै के छ भने सरकारमा हुँदाखेरि उनको पावर अलिकति त्यहाँ बलियो भएछ।
हो हो
यो सरकारबाट हट्ने बित्तिकै अब त्यहाँ हिजो वामपन्थी सरकार तोडेर काङ्ग्रेसमा जानु हुँदैन थियो।
हो
काङ्ग्रेसमा जाँदाखेरि ऐलोपा खाइयो भन्ने सेन्सका सदस्य दोस्रो लेयरका सदस्यहरूको आवाज चर्को हुनसक्छ। त्यो त्यसको विकल्पमा यो बदनामी खेरा जुन अगाडि आएछ, भ्रष्टाचारका खेलहरू आएछन्, निरङ्कुशताका खेलहरू आएछन्, त
हो, होइन कुनै त्यो कुनै निर्णय पनि लोकप्रिय हुन सकेन कि ओलीले एकपछि अर्को अलोकप्रिय निर्णय गर्दै।
चाहिँ अब त्यो हुँदै हुँदै त्यसले चाहिँ एउटा परिणाम ल्याउन सक्छ। अब हुँदै त मलाई लाग्छ त्यो कृष्णजङ रायमाझी पूर्व न्यायाधीश, सर्वोच्चका न्यायाधीशको जस्तो एउटा तिनी स्वतन्त्र मान्छे न्यायाधीश, पूर्व न्यायाधीश, उनले समेत यो सत्तामा रहने श्री तीनहरू भनेर तीन नामै तोकेर, श्री तीन भनेको शेरबहादुर, ओली र प्रचण्ड, यी तिनवटा यी श्री तीन नहट्ने बित्तिकै राज्यमा ठुलो समस्या आउँछ।
हो
यो राजा फर्किने समस्या फर्किने सम्भावना केही होइन, तर यो ती श्री तिनहरूको दबाबले जनतामा जुन आक्रोश आउँदैछ, यो आक्रोश चाहिँ एउटा ठुलो बवन्डर भएर अगाडि आउन सक्छ भन्ने विश्लेषणमा चाहिँ मलाई लाग्छ के कृष्णजङ रायमाझीको चाहिँ विश्लेषण पनि अगाडि आएको छ। त्यो स्वतन्त्र क्षेत्रका मान्छेहरूको यो खालको विश्लेषण आउन थाले बेलामा ओलीको यो जुन बिगबिगी अगाडि आयो, उनी सत्ताबाट हट्ने र त्यस पछाडि आउने सत्तामा पनि ती चोटहरू, ती आवेगहरू, किन यी तिनजना नेताहरू जो जो सत्तामा आउँछन् उनीहरू पछाडि मलाई लाग्दैन कि ओली गएर शेरबहादुर नै आयो भने पनि ओलीको भन्दा गतिलो समर्थनमा चाहिँ शेरबहादुरको पनि बन्दैन, किन उनी प्रतिको मान्छेको छवि पनि ओलीको जस्तै जस्तै छ।
हो हो, होइन उहाँको श्रीमती अब अहिलेको परराष्ट्र मन्त्री आरजु देउवा राणा त अब कैलालीको टिकापुर जग्गा काण्डमा नक्कली भुटानी षड्यन्त्रमा नि मुछिएको भन्ने हिसाबले आइरहेको छ, बदनाम हुनुहुन्छ नि उहाँ पनि।
चाहिँ यो भएको हुनाले स्थितिमा चाहिँ अब होइन अहिले होइन काङ्ग्रेसको होइन काङ्ग्रेसको नेतृत्वमा आउने सरकार हिजो सरकारमा नगएका मान्छेहरूमध्येबाट छानियो भने अलि अथवा होला, होइन पुरानै नेताहरूलाई लिएर आयो भने त काङ्ग्रेसको नेतृत्व आयो भने ओलीको नेतृत्व जाने, अनि काङ्ग्रेसको नेतृत्व पनि त्यत्तिकै बदनामी हुने ठाउँमा पुग्छ।
हो हो
अब यसले मलाई लाग्छ अब अलिकति स्वतन्त्र मान्छे चाहिँ सरकारमा नगएको अलि नगनाको मान्छे काङ्ग्रेसमा आयो र त्यसको सरकार बन्यो र उसले संविधान संशोधनको बाटोमा गयो। अनि भने यी गनाका नेताहरू, यी चाहिँ रायमाझीले भनेका चाहिँ श्रीतिनहरू, यी श्रीतिनहरूको सरकार चाहिँ बनेन भने सायद यो सुधारको बाटोमा अगाडि जान सक्छ। अब होइन सुधारको बाटोमा पनि नजाने, श्रीतिनहरूकै बिचमा खेल त्यहाँ एउटालाई हटाएर अर्को आउने, अर्कोलाई हटाएर यी तिनवटा चाहिँ घुमी घुमी सत्तामा खाइरहने कुरो गरे भने म चाहिँ यसले त त्यसमा झन् ठुलो सङ्कट ल्याउँछ। यही बिचमा मलाई के लाग्छ भने सायद प्रचण्ड माओवादीको तर्फबाट समान देशव्यापी रूपमा समानुपातिक सिस्टम ल्याउनुपर्छ भनेर चाहिँ आवाज उठाउँदैछन्। अब त्यो भने त के हो भने यी तिनजनामा चाहिँ आर्यघाट नपुगिन्जेल खाइरहने हो। किन त्यो समानुपातिक भन्ने बित्तिकै यी गनाका नेताहरूको त नाम एक नम्बरमा आउँछ, अनि यिनीहरू जहिले पनि पार्लियामेन्टमा आइरहने, अनि पार्लियामेन्टमा आएर यही खेलमा चाहिँ सत्तामा पुगिरहने खेल हो त्यो समानुपातिक भने मा चाहिँ त्यो यता हुँदै हुँदैन। अब त्यो समानुपातिकै सुरु लिएर आयो भने त फेरि 2 वर्षमा डन्डी लिएर मान्छेहरू सडकमा आउने स्थिति आउँछ। किन भन्दा यो गनाएकै व्यक्तित्वलाई अब नेता मान्न, उनीहरूलाई जति आफू हामी चाहिँ देशमा परम पूज्य नेताको रूपमा छौँ भन्ने लागे पनि आम मान्छेको नजरमा कालो अनुहार भइसकेका नेताहरूमा चाहिँ विश्राम लिनुभन्दा अर्को उपाय थिएन। अब के गर्छन् त अगाडिका दिनले होला।
यहाँनिर मैले जस्तो अब यो नयाँ साल लाग्ने बित्तिकै, 22 साल लाग्ने बित्तिकै अब पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि नयाँ सरकार बन्छ, शेरबहादुर देउवाको नेतृत्वमा बन्छ भनिराख्नु भएको छ। फेरि अब गगन थापाहरूले त अब हालै केही दिन अगाडि मात्रै एउटा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्न सक्ने अवस्था आयो, यो भनेको राम्रो होइन भन्नुभयो। त्यसकै बोली बोल्दै अहिले सरकार जतासुकै बदनामी भइरहेछ भनेर शेरबहादुर देउवा पनि बोल्नुभयो। अब यो थाइल्यान्ड नजाँदै आज उहाँ थाइल्यान्डबाट फर्किँदै हुनुहुन्छ, सायद यो अन्तर्वार्ता पब्लिस भइसक्दा फर्कि पनि सक्नुहुन्छ होला। अब थाइल्यान्ड जानु अघि प्रचण्डलाई फोन गरेको र आएपछि भेट्ने कुराहरू पनि भइराखेको भन्ने कुराहरू छ, यो सञ्चार माध्यममा यो कुराहरू पनि आइरहेको छ। यसले गर्दाखेरि अब छिट्टै नयाँ समीकरण बन्ने सम्भावना चाहिँ यो वातावरण, ओलीको बदनामी, अब तपाईँले भने जस्तै अब आफै निरङ्कुश भएर जुन गतिविधि गरिरहेको छ, यसले गर्दा एमाले पार्टीभित्रै असन्तुष्टि बढिरहेको छ। त्यो हिसाबले चाहिँ कार्यकर्तामा पनि निराशा छाइरहेको छ एमाले भित्र। त्यो हिसाबले अब नयाँ समीकरण बन्ने सम्भावना चाहिँ लगभग त्यो चाहिँ वातावरण बन्दै गयो होइन?
अनि यो त भन्नै परेन, किन ओलीजीकै गतिविधिले जस्तो यहाँले भन्नुभयो प्रचण्डले बोल्नु त के थियो भने एक त उनी अपोजिसनमा थिए, अनि अपोजिसनले सरकारको आलोचना गर्नु एउटा स्वाभाविक प्रक्रिया हो।
हो हो हो
त्यसमा पनि महत्त्वाकाङ्क्षी मान्छे उसको मातहतको प्रधानमन्त्री खोसेर ओली प्रधानमन्त्री हुँदा आगो भएर उनी सडकमा चाहिँ आगो उकाल्न लाग्नु चाहिँ प्रचण्डको स्वभावै भयो। किन उनी प्रतिपक्षमा बस्ने होइन कि म त यो गणतन्त्रको चाहिँ म बाँचिन्जेल म यो प्रधानमन्त्री भन्ने सोच राख्ने प्रचण्ड, र उनले त त्यो कुरा चाहिँ आक्रोश लिएर अगाडि आए। र महत्त्वपूर्ण कुरो चाहिँ त्योभन्दा पनि के छ भने काङ्ग्रेसभित्रको खलबली। अब जस्तो अहिले यो कान्छारामको कुरो उठाए, एउटा पछिल्लो गडबडी मध्येको एउटा महत्त्वपूर्ण गडबडी अगाडि आयो।
हो हो
त्यसमा पनि काङ्ग्रेसका महासचिवहरू दुइटै महामन्त्रीहरू दुइटै आक्रोशित भएको छन् सरकारसँग।
महामन्त्रीहरू हो, गगन र विश्वप्रकाश,
म चाहिँ गगन पनि अर्को हाम्रो विश्वप्रकाश पनि दुइटै सन्तुष्ट छैनन्।
हो
त्यो बाहेक अरू सेकेन्ड लेयरका चन्द्र भण्डारीहरू सबै पनि असन्तुष्ट छैनन्।
हो हो।
म चाहिँ अब उही शेरबहादुर चाहिँ अब प्रधानमन्त्री पर्खिनको लागि सहज रूपले चाहिँ ओलीलाई छोड्न दिनुपर्छ भन्ने नाउँमा आफू प्रधानमन्त्री हुने नाममा मात्रै शेरबहादुर चुप लाएर बसेका छन्।
शिखर त पहिलेदेखि आलोचना गरेर आउने सरकार। हो
चाहिँ अब यो सब गतिविधिले शेरबहादुरलाई चुप लाएर बस्न दिने अवस्था छैन काङ्ग्रेस बिचको।
हो
त्यसमा पनि ओलीले झन् मूर्खाइ गरेर यो कान्छारामलाई झन् अहिले निकाले, त्यो त झन् सबभन्दा पछिल्लो आगो भएर बच्चा अगाडि निक्लिया छ। त्यो यसले नयाँ समीकरण त बन्छै बन्छ। नयाँ समीकरण बन्दा मलाई लाग्छ काङ्ग्रेसको लार्जेस्ट पार्टीको सरकार बन्छ।
ए
अब माओवादी त त्यहाँ पुग्छ नि, किन उसलाई खोजेकै त्यही हो।
भनेपछि काङ्ग्रेस माओवादीको समर्थनमा सरकार बन्छ, एमाले त्यसो भए विपक्षी प्रतिपक्षमा रहन्छ।
म चाहिँ अनि अब एमाले विपक्षीमा जान सक्छ र राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा आउन सक्छ।
ए राष्ट्रसभा पनि रवि लामिछाने नेतृत्व पार्टी पनि सरकारमा आउन सक्छ
अथवा खेरे सरकार आउन सक्छ। किन यो लामिछानेलाई छुटाउनमा लामिछाने हुन त गृहमन्त्री जे काङ्ग्रेसको थियो तैपनि एमालेकै दबाबमा मलाई जेलमा हाल्याओ भन्ने अनुभूति अहिले पनि लामिछानेलाई लागेको छ। मान्छे
भनेपछि अहिले लामिछानेको विषयमा चाहिँ तपाईँले यो विषय उठाइहाल्नुभयो, म अलिकति पछाडि ल्याउने सोचमा थिएँ, तर आइसकेपछि यसैलाई अलिकति अगाडि बढाउँ भन्ने मेरो सोच आयो। जस्तो सर्वोच्च अदालतमा चाहिँ रवि लामिछाने पत्नी निकिता पौडेलले आइतबार बन्दीपक्षको रिट हाल्नुभयो र सोमबार पेशीमा चाहिँ मुद्दा हेर्न नमिल्ने भन्ने हिसाबले त्यो पेशी सर्यो र फेरि मङ्गलबार चाहिँ सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। किन रवि लामिछाने थुनामा राख्ने भन्ने हिसाबले राख्नु पर्यो त भन्ने हिसाबले कारण देखाउ आदेश जारी राख्दाखेरि अब यो के छ? अब रवि लामिछाने अब नयाँ समीकरण आएसँगै
अनि
छुट्न सक्छन्, अब सर्वोच्चबाटै रवि लामिछाने छुट्न सक्छन् त?
होइन, यो त मलाई के लाग्छ भने समीकरण नभए पनि नेपालको कानुनले भ्रष्टाचारमा थुनिरहने भन्दा पनि धरौटीमा छोड्ने अहिलेसम्मको चलन छ। जस्तो सुकै ठुलो भ्रष्टाचार हुँदा पनि अन्तिम किनारा नलागेसम्म त्यो भ्रष्टाचारीहरू चाहिँ जेल बाहिर गएका योभन्दा पहिलेका इतिहास पनि छैनन्।
ए ए
चाहिँ अब अहिले यिनीलाई लामिछानेलाई भ्रष्टाचारको नाममा 5-7 वटा मुद्दा चलाएका छन्। अब उनी भ्रष्टाचारी नै हुन सक्ने सम्भावना पनि धेरै छन्। त्यति हुँदाहुँदै पनि उनी जेल बाहिर बसेर कारबाहीमा सहभागी हुन पाउने उनको हक जुन हो त्यो सायद अदालतले ढिलो छिटो स्थापित गर्छ मलाई लाग्छ।
ए यो कुरा बुझ्न सक्छ अदालतले भनेपछि थुनामा राखिरहनु पर्दैन भन्ने हिसाबले, किनभने यो लेनदेनको विषयमा चाहिँ मेलमिलाप पनि हुन सक्ने होइन, मेलमिलाप हुन सक्ने अथवा अरू ढङ्गले समझदारी हुन सक्ने विषय, अर्को कुरा सहकारी ठगीको विषय एउटा राष्ट्रिय मुद्दा पनि हो।
म त्यहाँ पनि सकिन्छ होइन, किन
त्यो हिसाबले पनि कसैलाई जेल हाल्दैमा फेरि सहकारी पीडितले मुद्दा भन्नाले पैसा फिर्ता आउने त होइन।
होइन
त्यो हिसाबले सर्वोच्चले यी कुराहरूमा विवेक पुर्याउँछ भन्ने यहाँको आशय, यस हिसाबले पनि रवि छुट्छन् सर्वोच्चबाट।
होइन मलाई त के लाग्छ भने यो सरकार हेरफेर नहुँदा पनि उनी धरोटीमा छुट्न सक्छन् अहिलेसम्मको प्रक्रियामा।
ए
किन अब कुनै कारणले यो क्षेत्रीय अदालतले थुनामा लग्यो भने पनि सर्वोच्चले उसलाई धरोटीमा दिन सक्छ।
हो हो
अदालतकै कुरो हो, अब धेरै कुरो त नभनौँ, नदिन पनि सक्छ त दिन पनि सक्ने, किन अहिलेसम्मका नजिरमा भ्रष्टाचार मुद्दामा धेरैलाई धरौटीमै छोडेको छ।
हो
अनि यहाँ पनि अलि पनि धेरैलाई छोड्दै आएको छ र के केलाई जहाँ राखेको छ भने चाहिँ त्यसो भएको हुनाले मलाई लाग्छ अब त्यसमा पनि सरकारै हेरफेर भएर अगाडि आयो भने त झन् सजिलो गरी उनी धरौटीमा छँदै थिए, अब त्यहाँ बाहिर बसेर मुद्दा लड्ने निर्णय हुनसक्छ। त्यसले के छ यो समीकरणलाई पनि सजिलो बनाउँछ।
भन्नाले उनी पार्टी गतिविधिमा सक्रिय हुन पाए, छुट्यो भने त होइन
अनि अब उनको पुरै मुद्दा क्लियर भएर राजनीतिमा संसदमा भाग लिन त उनलाई अलिक टाइम लाग्छ।
लाग्छ। हो
किन त्यो 5-6 वटा मुद्दामा जबसम्म मुद्दा क्लियर हुँदैन तबसम्म उनले राजनीतिक गतिविधिमा पार्टी गतिविधिमा लाग्न पाए पनि संसदीय गतिविधिमा भाग लिन पाउने स्थिति छैन।
हो हो
त्यसमा पनि अब पार्टीभित्रै उहाँलाई अध्यक्षमा राख्छन् कि त्यसबाट पनि उहाँलाई सल्लाहकारमा लान्छन्, त्यो त उनीहरूको कुरो हो।
हो
मुद्दा लागेको नातामा उनलाई सल्लाहकारमा लानु र अरूले पार्टी चलाउनु भने चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत बढाउने काम हो।
हो।
मुद्दा लागेकै मान्छेलाई अध्यक्ष बनाएर त्यति धेरै हैसियत अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। त्यो त उनीहरूको आन्तरिक मामला भयो, आफ्नो बुद्धि आफ्नो क्षमता कसरी अगाडि लिएर जान्छन्। तर सम्भावना मलाई लाग्छ लामिछाने लामो समयसम्म जेलमा बस्लान् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो भन्दा लामिछाने निर्दोष थिए भन्ने कुरो त मलाई अहिले पनि लागेको होइन, किन उनी निर्दोष त हुँदै होइनन्। तर कानुनी प्रक्रियामा बाहिर बसेर मुद्दा लड्न सक्ने स्थिति छ म चाहिँ। अनि त्यस्तो भयो भने चाहिँ यो अनि
होइन, यो मुद्दा चल्दा चल्दै अस्ति 18 गते, चैत्रको 18 गते त उनी फेरि पार्टीको अब भनौँ न के भन्छ यो सभापति पदमा जिम्मेवारी फर्किएका थिए, तर फेरि 22 गते नै फेरि उनलाई अब उच्च अदालत बुटोल तुलसीपुर इजाजतले चाहिँ अब थुनामा पठाउने आदेश, जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै थुनामा पठाओस् आदेश दिएसँगै 22 गते नै उनी पक्राउ परे। अब 23 गते उनको अब चितवनमा भन्नाले एउटा जनयात्रा कार्यक्रम पनि थियो, त्यति बेला कसको बमनर गर्छु सार्वजनिक गर्छु पनि भन्दै थिए, तर 22 गते नै उनी थुनामा परे। मैले भन्नु चाहिँ यो मुद्दा चल्दा चल्दै उनी पार्टीको जिम्मेवारी त अस्ति भर्खर पनि फर्क्या उनी होइन, अहिले पनि पार्टी त सभापति त उनी नै छन् अहिलेसम्म, कार्यवाहक अरूलाई दिएर।
होइन त्यो मैले राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा भने चाहिँ के हो भने उनी धरौटीमा छुटेर आए भने पनि उनी अध्यक्षभन्दा बाहिरै बसे भने राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रगतिको निम्ति सजिलो बाटो हो।
हजुर
त्यो बुद्धि त उनीहरूको आउँछ कि आउँदैन उनीहरूको कुरो भयो। तर त्यसले त्यो कुरो उनीहरूको आफ्नो ठाउँमा हुँदाहुँदै पनि उनी बाहिरै बसेर मुद्दा लड्न पाउने र यो नयाँ बन्ने समीकरणमा पार्टीले भाग लिन सक्ने सम्भावना चाहिँ बढ्दै अगाडि आएको छ।
भनेपछि लामिछानेको बन्दी पर्चीको रिट त अब अर्को सर्वोच्चमा अर्को पनि निवेदन परेको छ उच्च अदालतको आदेश विरुद्ध। भनेपछि अब यो रिट निवेदन चाहिँ छिट्टै अब किनारा चाहिँ लाग्छ, किनभने यो विषय चाहिँ धेरै लामो लम्बिने विषय होइन, अरू जिल्ला अदालतको मुद्दाहरू थाहा नै छ होइन। त्यो हिसाबले अब छुट्ने भयो भने पनि छिट्टै अब अदालतबाट त्यो ढङ्गको आदेश आउन सक्छ, रिट जारी हुन सक्छ होइन।
होइन, यो त मैले अघि पनि भने लामिछाने यो समीकरण बदलिने सम्भावना माथि छ।
हो,
लामिछाने छुट्यो भने अझ त्यसलाई
सपोर्ट हुन्छ।
नयाँ समीकरणमा जाने उनको मनसाय रह्यो भने रहन्छ पनि, मा चाहिँ त्यसले झन् समीकरणलाई अगाडि लिएर जान्छ। अब भएन यदि लामिछानेलाई कुनै कारणले अदालतले अहिले छोडेन, अदालतले जेलमै राख्ने कुरो गर्यो भने पनि यो अहिलेको काङ्ग्रेस एमाले समीकरण रहिरहने अवस्था चाहिँ छैन। यो त्यसो भयो भने पनि म चाहिँ मलाई लाग्छ त्यो
ए भन्नाले अब काङ्ग्रेस एमालेको यो ढङ्गले यिनीहरूको फाटो पनि आइरहेको छ। कान्छाराम तामाङको कुराले झन् अझै एउटा विवाद नयाँ उचाइमा पुर्याइराख्दाखेरि अब जस्तो राजन भट्टराईले पनि एक सार्वजनिक कार्यक्रममा भन्नुभयो, अब यो सरकारलाई काङ्ग्रेसले अब काङ्ग्रेसले साथ दिन छोड्छ भने त हाम्रो भन्नु के छ र भन्ने कुरा गर्नुभयो।
होइन। अहिले सुन्नु न, यसमा
अब ओलीले पनि 11 गते के भन्नुभयो भने हामी मिसन 84 भनेर चाहिँ यो सरकार सरकार भनेर हिँडेको छैन, हामी मिसन 84 भनेर हिँडेको छौँ। भन्नाले सरकारबाट गिरे पनि हामीलाई मतलब छैन, हामी 84 केन्द्रित हुन्छौँ, मिसन 84 केन्द्रित हुन्छौँ भनिराख्दाखेरि एमालेलाई पनि लागिसक्यो अब यो सरकार धेरै जाँदैन भन्ने एमालेलाई पनि फिल भइसक्यो है।
होइन देशमा होइन धेरै कारणले शिक्षक आन्दोलनको कुरो ठ्याक्कै सन्मुखमा कर्मचारी आन्दोलन अगाडि आएछ, सहकारी आन्दोलनको त पीडितहरूको समस्या चर्केकै छ।
हो हो हो
भन्छ यी सारा कुरोले र अनि पार्टीभित्र एमाले भित्रको समस्या र काङ्ग्रेसले सपोर्ट गरिराखेको बिचको जुन समस्या अगाडि आएछ, अब त्यति मात्रै नभएर विद्युत लेभलमा पनि सरकारप्रतिको अनपपुलारिटी यसरी चर्केर अगाडि आएछ।
हो
आज मैले अर्को एउटा विद्वान पत्रकार सौरभको पनि एउटा टिप्पणी देखाएको थिएँ।
हो
सौरभले पनि चाहिँ यो सरकार त्यसमा पनि एमाले पङ्गु भयो भन्ने कुरोमा चाहिँ यो हद लाग्यो भनेर उनको पनि टिप्पणी आएको छ।
बदनामीको हद नाग्यो भन्नुभएको थियो। हो
त यी सारा टिप्पणीले पनि राजनीतिक जगतमा एउटा तरङ्ग ल्याइराखेको छ।
हो
त यो तरङ्ग भनेको सरकार गिर्नुभन्दा अर्को उपाय छैन। सरकारमा चाहिँ यो समीकरण गिरेपछि कस्तो सरकार आउँछ मा चाहिँ त्यो अर्को पाटो हो।
हो हो
त्यो सरकार चाहिँ अहिलेसम्म नगनाएका नेताहरू मध्येबाट आयो, त्यसले एउटा नयाँ स्थिति ल्याउन सक्छ,
हो केही न आशाको सञ्चार गर्ला।
केही आशा अगाडि लिएर आउला, त्यसले संविधान संशोधनको बाटोमा पनि जाला।
हो हो
अनि भ्रष्टाचारहरूलाई विरोधीहरूलाई कारवाही गर्न त अब कति सक्छ फेरि, किन सबै भ्रष्टाचारी नेताहरूकै पकडको पार्टी हुन्छ। म चाहिँ बिस्तारो भ्रष्टाचारको रफ्तारलाई पनि घटाउने नियन्त्रण गर्ने केही कुरोमा अगाडि जान सक्ला, आशाका केही सङ्केत आउन सक्छन्। अब होइन त्यसो भएन र उही गनाएकै नेताहरूमध्येबाट आयो भने फेरि ढिलो छिटो देशमा आन्दोलनको अर्को लहर अगाडि बढ्नुभन्दा अर्को उपाय रहँदैन।
भन्नाले शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बने पनि खास फरक चाहिँ आउँदैन यो परिस्थितिमा होइन, किनभने उनी टेस्टेड नेता हुन्।
आउँदैन। व्यक्ति जान्छ, ओलीप्रतिको आक्रोश सकिन्छ, अब बिस्तारै शेरबहादुरपट्टिको आक्रोश फेरि चर्केर अगाडि जान्छ अनि देश त जस्ताको तस्तै उही ठाउँमा पुग्छ।
ए
त्यो कुरो शेरबहादुरले बुझेर अब अलिकति पार्टीको हैसियत देशको हैसियतलाई सुधार्ने ठाउँमा सोचेर बुझे भने त हुन्थ्यो। तर शेरबहादुरले फेरि यी तिनटै नेता के रहेछ भने आफ्ना कमी छन् भन्ने कुरो 1% पनि सोच्दैनन्।
हो
म चाहिँ म भइनँ भने त अब ओलीलाई म भइनँ भने एमाले नै चल्दैन भन्ने कुरो त उनले घोषणै गरे।
हो
अब शेरबहादुरले त्यति घोषणा त गरेका छैन, तर आफ्ना कमीहरू रियलाइज गर्ने ठाउँमा त शेरबहादुर पनि छैनन्, अब प्रचण्ड पनि छैनन्। मेरो विकल्पै छैन म चाहिँ माओवादीमा भन्ने प्रचण्डको दाउ अहिले पनि आएकै छ। भन्दा यी तिनटै नेताहरूले नै गर्दाखेरि यो अहिलेको गणतन्त्र सबभन्दा बेसी बदनाम भएको छ। म चाहिँ यदि साँच्चीकै अहिलेको यो राजावादी आन्दोलन जुन हदसम्म अगाडि आयो त्यसको मुख्य कडी भनेकै यी तिनवटा नेता हुन्। यी तिनवटा नेताहरूले जुन दुर्नाम देशमा लिएर आए, पार्टीलाई दुर्नाम बनाए, सिस्टमलाई दुर्नाम बनाए, भ्रष्टाचारको माला लगाएर दुर्नाम बनाए, विदेशी पलायनको लागि अझ राजाका वक्तव्यमा जति कुराहरू आएछन् ती वक्तव्यमा आएका कुराहरू भ्रष्टाचारदेखि विदेशमा पलायन हुने कुरा यी सबैको कारक तत्त्व भनेको चाहिँ यी तिनवटा नेता हुन्।
हो
चाहिँ त्यो कुरो उनीहरूले रियलाइज गर्दैनन्। त्यस कारण हेरफेर भयो भने यी तिनवटा बाहिरबाट आएर केही सुधार भयो भने त्यो सजिलो कुरो छ, होइन भने राजावादी आन्दोलन त होइन, यी अहिलेका नेताहरू विरोधी आन्दोलन अब आउँछ।
ए आउन सक्छ होइन, सडकमा आउँछ।
यो त यो हट्ने स्थिति छ जस्तो मलाई लाग्दैन।
असन्तुष्टि त एक ढङ्गले पुरा नेपाली जनतामा अब भित्रसम्म पुगिसकेको छ, बाँध फुट्न लागिसक्यो, उनीहरूको धैर्यताको बाँध फुट्न लागिसक्यो।
होइन होइन, त्यो त मलाई लाग्छ। अनि यो होइन, उनीहरू दमनमा जाने कोसिस गरे भने त यो सिस्टमको विरोधमा पनि आन्दोलन आउन सक्छ।
ए त्यो पनि हुनसक्छ।
अच्छा, दमनमा गयो भने, होइन सुधारमा गयो भने अहिले पनि सुधार गर्ने सम्भावना छ। तर यी तिनवटा नेताहरूले सुधारको बाटो त सुहाउँदैनन्।
मान्छे पोलिटिकल रिटायरमेन्ट लिनु पर्यो यिनीहरूले, अब
यिनीहरूले वास्तवमा त्योभन्दा अर्को विकल्पै छैन।
राजनीतिक सन्यास लिनु पर्यो अब।
अब राजनीतिक त्यस भाषा नगरेर उनीहरू एडभाइजरी ठाउँमा जाने, सल्लाहकारका ठाउँमा जाने।
ए सल्लाहकारको हो,
अब त्यो भन्नुको मतलब सार चाहिँ सन्यासै लिने हो।
तर आफै नेतृत्व चाहिँ नलिने,
मान्छे अब आफूले चाहिँ त्यो कार्यकारी ठाउँमा नजाने र सल्लाहकार भएर बस्ने भयो भने अब उनीहरूको मान सम्मान पनि देखिने, अनि पार्टी नेतृत्वले पनि नयाँपन लिएर जाने र उनीहरू घुमाएर पनि सरकारमा चाहिँ नजाने कुरो गरे भने धेरै सुधार हुँदै अगाडि आउँछ।
पछाडि बढेर सहयोग गर्ने, पछाडिबाट सहयोग गर्ने। यहाँनिर महिलाले जस्तो अब विद्या भट्टराईको कुरा गर्दाखेरि अब यो देशमा त राजनीतिक नैतिकता भन्ने कुरा त खोजेर पनि भेटिन्न भनिराख्दाखेरि उहाँ चाहिँ अब शिक्षक आन्दोलन 20-25 दिनदेखि शिक्षक आन्दोलन जारी रहँदाखेरि एक ढङ्गले समस्या समाधानको लागि केही बुँदा 7 बुँदे प्रस्ताव बाहिर आएको पनि छ मिडियामा, त्यो लिएर मन्त्री परिषदमा लाने, त्यो प्रस्ताव लाने कुराहरू गर्दाखेरि प्रधानमन्त्रीले असहयोग गरेको भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ अब म शिक्षा मन्त्री छु तर शिक्षक आन्दोलनको निकास दिन सक्दिनँ, शिक्षक आन्दोलनको माग पुरा गराउने अवस्थामा म छैन भने म किन बस्ने भन्ने हिसाबले राजीनामा दिनुभयो भनेपछि उहाँको यो उच्च राजनीतिक नैतिकता हो अथवा कसरी बुझ्ने यो नैतिकताको खडेरी? नेपालको राजनीतिमा नैतिकता खडेरी लाग्दाखेरि विद्या भट्टराई चाहिँ त्यसको इक्जाम्पल बन्न सफल हुनुभयो, त्यसलाई चिर्न सफल हुनुभयो होइन?
होइन, अहिले एमाले बिचमा एउटा अचम्मको प्रक्रिया के सुरु भयो भने भीम रावल पछाडि एमालेमा विद्रोह गर्ने अलिक मनका कुरा र साँचो कुरो बोल्ने भनेको महिला नेत्रीहरू भएर अगाडि आएको छ।
हो हो हो
अहिले विद्या भट्टराईले पनि आफ्नो कन्साइनले चाहिँ उनले राजीनामा दिया हो।
हो। उहाँले त के भन्नुभएको छ भने माध्यमिक तहसम्म कक्षा 12सम्म निःशुल्क शिक्षा भनेर संविधानमा व्यवस्था गर्ने, तर अर्थ मन्त्रालयले बजेट छुट्याउन आनकानी गर्ने, यसरी त कहाँ हुन्छ भनेर घुमाउरो पारामा अर्थ मन्त्रालयको विरुद्ध अहिले अब विष्णु पौडेल हुनुहुन्छ अर्थमन्त्री, अब पार्टी नेतृत्व पनि सिधा आलोचना त गर्नुभएको छैन, तर अप्रत्यक्ष रूपमा असहयोग भएको कुरा त उहाँले जनाउनु भएको छ।
यो बिरामी चाहिँ होइन, उनले बार बार मैले असहयोग पाएँ भन्ने मात्रै होइन, युनिभर्सिटीबाट भिसी हटाएको कुरो समेतलाई चाहिँ उहाँले त्यो सब विपक्षमा आफ्नो कुरो देखाउनु भयो।
हो, उहाँ त्यसको पनि विपक्षमा हुनुहुन्थ्यो। हो
यी सब कुरोमा पनि चाकरी गरेर चुप लागेर बसेर जागिर खाइरहने कुरो उहाँले गर्नु भएन।
हो, नैतिकता देखाउनु भयो, राजनैतिक नैतिकता, उच्च नैतिकता देखाउनु भयो।
चाहिँ नैतिकताको भरमा उहाँले राजीनामा दिनु। त्योभन्दा पहिले बिन्दाले पनि मा चाहिँ लागेको कुरोमा चाहिँ यो व्यापारीको पैसाले पार्टी कार्यालय चलाउनु हुन्न भन्ने कुरो कन्साइनको कुरो बोल्या हो विद्या पाण्डेले।
हो हो हो, विद्या पाण्डेले हो,
त्यसै गरी त्यो अर्को केन्द्रीय सदस्यले पनि कन्साइनको कुरो बोल्या हो।
उषा क्रेडिट तिमीसेन अर्को।
त यो एमालेमा महिलाहरूको बिचमा त्यो खालको आवेग आउन थालेको छ।
ए नेतृत्वप्रति आलोचना गर्ने चेत छ होइन, हिम्मत पनि गरे उनीहरूले।
मा त्यहाँ चेत आयो। अब पुरुषहरू चाहिँ के छन् भने कताबाट हुन्छ चाकरी गरेर खाने, जस्तो अहिले पदीय लाभ लिने अब रघु भए, हाम्रो योगेश भए, अब यिनीहरू हाम्रो सुरेन्द्र पाण्डे भए, यिनीहरू सब लाइन लाएर
ए ल, पदीय लाभ लिने होइन? होइन, अहिले जस्तो अब विद्या भट्टराईको अयोग्यतामा त त्यति प्रश्न नहोला, भले उहाँले अब कार्यशैली के भयो कसो भयो, उहाँको केही न केही कमजोरी भएर पनि होला एक ठाउँमा छ। तर अहिले रघुजी पन्तको तपाईँले अहिले चाकडी गर्ने भन्ने कुराहरू गर्नुभयो। हिजो फेरि 10 भाइ हुँदाखेरि नेकपा विभाजनको सङ्घारा पुग्दाखेरि उहाँ माधव प्रचण्डको पक्षमा हुँदाखेरि ओलीलाई चाहिँ फेरि एक ढङ्गले सख्तो सराप र आलोचना पनि गर्नुभएको थियो। उहाँको कुरा थियो भने मैले जति यो देशमा विकासै गरेन भन्ने ओली फेरि माधव प्रचण्डले मलाई हात खुट्टा बाँधे भन्ने, यो त विरोधाभास भएन। हात खुट्टा बाँधेर अनि विकास पनि गर्यो भन्ने अनि हात खुट्टा पनि बाँध्यो भन्ने कसरी मिल्छ भन्ने ढङ्गको आलोचनाको भिडियो अहिले भाइरल भइराखेको छ। त्यो आफ्नो ठाउँमा छ। तर अब प्रतिनिधि सभामा उहाँ सदस्य हुनुहुन्छ, समानुपातिकबाट निर्वाचित उहाँ पहिलो लिस्टमा हुनुहुन्थ्यो नेकपा एमालेको पनि। अनि अहिले चाहिँ उहाँको बारेमा चाहिँ विभिन्न नाना थरी टिका टिप्पणी, जस्तो एसएलसीमै उहाँ 4 चोटि फेल हुनुभयो भन्ने कुराहरू आइरहेको छ। यहाँले चिन्दाखेरि शैक्षिक ब्याकग्राउन्ड के हो रघुजी पन्तको भन्न सकिन्छ?
होइन। अब एसएलसीकै बारेमा किन टिप्पणी गर्नु, करिब करिब आएको कुरोमा सही नै हो जस्तो मलाई लाग्छ।
4 चोटि फेल हुनुभयो उहाँ
म चाहिँ अनि कतिचोटि हो एसएलसी फेल भएर बाहिरबाट पास गरे हो।
अरूकै सहयोगबाट।
म चाहिँ उहाँले एसएलसी सजिलै पास गरे चाहिँ होइन भन्ने कुरो मैले पनि बुझ्याउँ। अब उहाँको क्षमताले यो शिक्षकहरूको समस्या समाधान हुन्छ कि हुँदैन त्यो त हेर्नै बाँकी छ।
हो, नयाँ शिक्षा मन्त्री नियुक्त हुनुभएको छ अहिले।
म चाहिँ अनि तर अब उनी अलिकति भरपर्दो मान्छे होइनन् भन्ने कुरो त हिजो माधवलाई उचालेर डिलमुनि पुर्याएर फर्केर फेरि पद खाने यतैपट्टि आउने मध्येका उनी पनि एउटा अगुवा हुन्।
आज चाहिँ चाकडी गर्न सिपालु
चाहिँ त्यो एउटा मान्छेलाई सङ्कटमा लाने र फर्केर आउने अनि साथ नदिने अथवा धकेलेर अगाडि लाने डिलोमुनि पुर्याएर फर्केर आउने खालको क्यारेक्टर त भयो भन्ने कुरो सर्वसिद्ध सबैले बुझेकै कुरो भयो।
हो। हो, त्यसो त रामकुमार जागरीले हात बगाउँदै हुनुहुन्थ्यो।
अहिले मलाई लाग्छ ओलीले त्यति हुँदा हुँदै पनि हिजोका गाली गलोज ओलीमाथि गरेका चाहिँ आरोप खण्डमा चाहिँ जति चिजहरू त्यति सबलाई बिर्सेर जुन मन्त्री बनाएका छन् त्यो मन्त्री बनाउने कुरो चाहिँ मलाई के लाग्छ भने डामेर छोड्ने एउटा चाहिँ ओलीको चलन छ क्या।
हो, ए ए ए अँ
अब यो सरकार गिर्न लागेको छ, अब गिर्न लागेको सरकारलाई 10 15 दिनको लागि एउटा मन्त्री बनाएपछि डामेर पनि तँलाई दिएँ भन्ने पनि भयो, डामेर छोड्नको निम्ति मलाई मन्त्री बनाएको त्यो राम्रो मतीले बनाए जस्तो मलाई लाग्दैन।
ए ए ए अँ
म चाहिँ रघुलाई डामेर किन पद दिए जस्तो पनि भयो, चाहिँ बस्न पनि नपर्ने भयो। किन यो कुरो बुझ्ने उसलाई थाहा हुँदै आयो कि अब म चाहिँ रघुलाई मन्त्री बनाउनुको मतलब सरकार टिक्दैन भन्ने कुरो उसलाई लागेको थियो।
ए ए
म चाहिँ लागेकै कारणले अब रघुलाई अन्तिममा डामेर छोडिदिने हो भनेर डाम्न अगाडि आएको हो। मलाई लाग्छ किन सरकार धेरै दिन टिक्दैन, धेरै दिन रघुलाई मन्त्री बनाउनु पनि परेन। म चाहिँ अनि मन्त्री बनाएको जस पनि मैले त बनाएँ नि तिमीलाई मन्त्री भन्न पनि पाइयो।
ए ए दोहोरो लाभ जस्तो होइन,
म चाहिँ यो खेल दोहोरो लाभमा अगाडि गएका हुन्।
उहाँलाई व्यक्तिगत लाभ, अरू त के लाभ होला,
म चाहिँ मलाई लाग्छ सरकार टिक्दैन र रघुलाई डामेर छोड्ने काम पनि भयो। अब यो समस्याको समाधान त शिक्षककै समस्याको समाधान मलाई लाग्छ अर्कै सक्दैन मान्छे, किन अब त्यो विधेयक
रघुजीले पनि गर्न सक्नुहुन्न। फेरि एउटा आफैमा यो त राष्ट्रिय मुद्दा हो, यो कुनै मन्त्रीको व्यक्तिको मुद्दा होइन।
होइन सुने अब मलाई लाग्छ कतिखेर हुन्छ भने यो पार्लियामेन्ट त अब आजदेखि सुरु हुन्छ।
हो
अब त्यो पार्लियामेन्टले अब 5-7 दिनमा विधेयक पास गर्न सक्दैन, किन त्यसको आफ्नै प्रक्रिया हुन्छ नि, समितिबाट माथि आइपुगेकै छैन।
हो,
अनि त्यो भएको हुनाले मलाई सरकार हेरफेर नआइकन चाहिँ अब कि त पार्लियामेन्ट रद्द गरेर अध्यादेश ल्याउन पनि पार्लियामेन्ट हुँदा अध्यादेश ल्याउन पनि मिलेन। अब कि त पार्लियामेन्ट रोकेर नयाँ सरकारले कुनै उपायबाट लिएर आउला अथवा नयाँ सरकार आइसकेपछि नयाँ सरकारको विश्वासमा शिक्षकहरू चाहिँ 2 महिनामा चाहिँ ऐन आउँछ भनेर फर्किनुपर्ने स्थिति आउँछ। त्यो चाहिँ पछिका कुरा हुन्। त मलाई चाहिँ यही सरकारले नै शिक्षकका समस्या समाधान गर्ने दिन चाहिँ त्यति धेरै छैनन् के यो त्यति धेरै शिक्षकहरूले ऐन लिएर जान्छौँ किन ओलीका कटुता यत्रो धेरै शिक्षकहरू ऐन बोक्न किन आउनु पर्थ्यो, ऐन त सानो हुन्थे, अब
किन नाचगान गर्यो, के रमिता देखायो, के जादु देखायो भन्नुहुन्छ?
यस्ता टिका टिप्पणी गरेका छन्।
5 जना आयो नि पुग्ने ठाउँमा 50,000 किन आयो?
चाहिँ अब त्यो उनीहरूलाई अलि आश्वस्त पार्ने भन्दा पनि उल्ल्याउने खालको कुरो गरेपछि अपमान गरौँ म चाहिँ अब यसले त झन् इरिटेट बनायो।
अपमान गर्ने। हेर्नु त 48% उत्तीर्ण गराउने शिक्षकलाई के तलब भत्ता सुविधा दिनु पर्यो भन्नुहुन्छ। हो,
त्यो इरिटेट बनाएको हुनाले मलाई ओलीकै यही सरकारले शिक्षकको समस्याको समाधान हुँदैन।
यहाँनिर मैनालीज्यू, यो सरकार चाहिँ एकपछि अर्को गर्दै अलोकप्रिय, जस्तो कुलमानको किसिम कुरा, अब त्रिभुवन विश्वविद्यालयको उपकुलको त्यो भिसीको विषय, अनेक विषयहरू यो एकपछि अर्को गर्दै नै आलोचना भइरहेछ। तैपनि यो सरकार चाहिँ हुन त तपाईँले अघि आफ्नो मान्छे राख्न नपाएर परिवर्तन गरे भन्नुभयो होइन, जनतामा यो ढङ्गको अलोकप्रिय हुँदाहुँदै भोलि फेरि चुनावमा यसको असर पर्ला भनेर राजनीतिकले नबुझे भन्नाले किन बुझ्न चाहेन होला ओलीले? किन एकपछि अर्को गर्दै आफ्नै तरिकाले उनी एक ढङ्गले त्यो भनौँ न नियुक्तिदेखि लिएर हरेक कुरा एकलौटी ढङ्गले किन अगाडि बढिरहेका छन्? यसरी उनलाई यो बदनामीको डर किन भएन?
होइन त्यो
मैले भन्नु खोजेँ
होइन कस्तो हुँदो रहेछ भने अब ओलीलाई अरू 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 धेरै होइन त अरू धेरै सरकारमा रहनेहरूलाई प्रधानमन्त्री हुनेहरूलाई कस्तो एहसास हुन्छ, तर ओलीलाई भएको एहसास म चाहिँ हेर्छु उनीले आफ्नो कमी भयो समस्या भयो भन्ने कुरो बुझ्दै बुझ्दैनन्।
कि अहङ्कार दम्ब हो यो, दुई तिहाई सरकारको दम्ब कि घमण्ड हो कि यो के हो? ए बुझ्दैनन्?
अनि उनले के देख्छन् सबै झिलिमिली मात्रै देख्छन् के सबै राम्रो काम भएछ।
ए ए
अब पार्टीमा पनि जसले चाहिँ फरक मात्र राखेको थियो तिनलाई निकालेर पार्टी एकदम सफा गरिएको छ, उनले एकदम क्लिन भयो सफा भयो भन्ने बुझ्छन्।
ए त्यो फिल हुन्छ उनलाई, ए
त्यो जसले चाहिँ त्यहाँ विरोध गर्थे फरक मात्र राख्थे ती त पार्टीका कुणाहरू हुन्, म चाहिँ त्यो पार्टीका चाहिँ विकृति चिन्तन राख्ने मान्छे हुन्, तिनीहरूलाई सफा गरियो, त्यो त राम्रो भयो भन्ने उनलाई लागेको छ।
भाइरस भन्ने बुझ्छन् उनले,
त्यहाँ डेमोक्रेसी अथवा पार्टी कार्यकर्तामा त्यसको के प्रेसर पऱ्यो भन्दा पनि बिग्रियो भन्ने लागेको छ।
त्यतातिर उनी सोध्न भ्याउँदैनन् त्यसो।
त्यही भएर उनले जसलाई राम्रो भन्यो न, अब शिक्षा सुधार गर्न आएको बरालमा चाहिँ उनलाई हटाए, दङ्ग परेका छन् कि अब मैले भनेकै नमानेलाई हटाइयो भन्ने परेको छ।
हो हो
अब बिजुलीको निम्ति उद्धार गर्ने नयाँ परिवेश ल्याउने प्रविधि पनि त्यहाँ भित्र्याउन सक्ने कुलमानलाई हटाएर त्यहाँको कमिसन पनि सत्तै अब 3 महिनाको कमिसन पनि त्यहाँ मेरै हातमा आउने भयो भनेर ढुक्क परेका छन्। किन कमिसनकै लडाइँ हो त्यो।
ए कमिसन क्या है?
म चाहिँ त्यो चाहिँ किन
होइन, अहिलेका नवनियुक्त अब कार्यकारी निर्देशक, विद्युत प्राधिकरण कार्यकारी निर्देशकले त अहिले इन्डियामा IPL Indian premier league चल्या भएर अब विद्युत आपूर्ति भने जस्तो तरिकाले गर्न सकिएन, अब लोड सेडिङ हुन्छ भन्नुभयो। कुलमान हुँदा चाहिँ आइपिएल भएको थिएन होला।
होइन, अब अनि त्यो के हो भने क्षमता नभएको तर्क हो नि।
के तर्क हो उहाँको यो? हितेन्द्र देव साक्यको के तर्क हो यो? ए
क्षमता नभएपछि अरू टाउको बाँध्ने। किन मलाई लाग्छ अहिले तुरुन्तै कुलमानलाई हटाएर उयो कस्तो भयो भने एकचोटि सायद बाबुराम प्रधानमन्त्री भएको बेलामा काठमाडौँ युनिभर्सिटीको भिसी सुरेशराज शर्मा थिए, जुन काठमाडौँ युनिभर्सिटी उनीहरूकै पहलमा बन्या हो, भरे युनिभर्सिटी सार्वजनिक थियो, तर उनलाई जिन्दगीभर त्यहाँ राखेर नै त्यो युनिभर्सिटी विश्वमा एउटा नमुना युनिभर्सिटी बनाएको थियो।
हो हो
सानो थियो, चिटिक्क थियो, बौद्धिक मान्छे निकाल्थ्यो। अब यहाँका जान्ने आएर सुरेन्द्रलाई हटाएर अरू लिएर आएर अहिले डाँवाडोल भयो।
हो
म चाहिँ कुनै कुनै मान्छेको खुबी के हुन्छ भने उसलाई राखिरह्यो भने त्यो संस्थाको प्रगति हुन्छ।
हो
म चाहिँ जस्तो हाम्रो भगवान कोइरालालाई चाहिँ गङ्गालाल हस्पिटलमा लगेर त्यो नै चाहिँ एउटा नेपालको उन्नत हस्पिटल भयो।
हो
पछि गएर यो टियुटिएचमा ल्याएर चाहिँ त्यो पनि उन्नत उनले बनायो भने चाहिँ मान्छेको केही खुबी हुन्छ।
हो
त त्यसलाई सदुपयोग गर्ने होइन कि त्यो राम्रो बनाएपछि त्यसलाई लखेट्ने जुन संस्कार छ त्यही संस्कार ओलीले पनि यहाँ पनि समात्या हो। त्यो कुलमानलाई मेरो विचारमा त के थियो भने यो 3 महिना पछाडि पनि कुलमान नै राखेको हुन्थ्यो, के बिग्रिएको थियो? म चाहिँ झन् राम्रै उसले गरिराखेको थियो, राम्रो काम गर्ने मान्छे नै चाहियो हो, दोहोऱ्याउने नै हुँदैन भन्ने कुरो पनि थिएन।
हो हो।
तर उसलाई त्यहाँ हटाएर कमिसन आफ्नो हातमा लिने कुरोमा उनले सबै नेगेटिभ मात्रै काम गरे। अब यतापट्टि विद्यालय पनि त्यही काम गरे, भीम रावललाई पनि त्यही काम गरे। त यी सबै नराम्रा काम हामी देख्छौँ, उनलाई सबै राम्रो काम गरेर लागेको छ। म चाहिँ मैले भने नमान्ने बराल, उनले ठान्ने नै मैले भने नमान्ने बराललाई निकालियो, मैले भने नमान्ने रावललाई निकालियो, मैले भने नमान्नेमा चाहिँ घिसिङलाई निकालियो, अनि मैले भने नमान्ने यो कान्छाराम काङ्ग्रेस भएर चाहिँ ठुलो भएको यसलाई पनि निकालियो।
होइन उहाँले त
यस्ता कुरोमा उनी दङ्ग छन्।
ए
यहाँ यो पपुलारिटी गिर्यो, सरकार गिर्छ, भोलि के हुन्छ, अनि त्यो दिशातिर गए त राम्रै मान्छे भइहाल्थ्यो नि, देशै चलाउन सक्ने स्थिति आइहाल्थ्यो।
त्यतातिर सोध्दै सोध्दैन उनले। ए
यसै भएर चाहिँ स्थितिलाई झन् सङ्कटग्रस्त अगाडि बनाउँदै आएछन्।
होइन, यो चाहिँ अहङ्कारको सोच हो कि कस्तो सोच हो?
अनि अहङ्कार उनलाई के लागेको छ भने यो दुनियाँमा फेरि एउटा चाहिँ होइन, एउटा के लाग्दो रहेछ भने उनलाई हिजोको जुन हिंताबोध थियो, म एउटा सामान्य मान्छे, सामान्य कार्यकर्ता, सामान्य परिवारबाट आएको, त्यो मान्छे आएर चाहिँ जुन अहिले ब्रह्माण्डै चलाउने ठाउँमा म पुगेँ म चाहिँ भन्ने लागेको छ।
मैले जति राम्रो केही अरूले कसैले गर्न सक्दैन भन्ने ए ए भन्ने लागेको
त्यसपछि अहिले मैले जे भन्छु त्यो नै म चाहिँ सब अन्तिम सत्य हो भन्ने लागेको छ।
अन्तिम सत्य हो। ए
त्यो लगाइले नै गर्दाखेरि अहिले पार्टी पनि बिगारे, देश सुधार्ने काम पनि भएन। म चाहिँ अब उनी बौद्धिक क्षेत्रको श्री 3 को पदवी पाउने ठाउँमा पनि पुगे।
हो,
म चाहिँ अब उनलाई त के लागेको छ भने यो सबै कुरोले मेरै महत्त्व बढाएको छ भन्ने परेको छ। उनलाई यो गाली गलौजले म नेपालमा सबभन्दा चर्चितै व्यक्तित्व छु भन्ने अहिले पनि लागेको छ, गल्ती भयो भन्ने लागेको छैन।
ए
त्यही भएर त सुध्रिने उनले कोसिस गर्दैनन्। त यसले गर्दाखेरि पार्टी मात्रै होइन, सिस्टम पनि एउटा धराशायीमा आयो। यदि मलाई लाग्छ यो सिस्टममा कुनै गडबडी भयो भने अहिले जति पनि विश्लेषकहरूको एउटै सोचाइ के छ भने यहाँ यो सिस्टममा नै गडबडी केही आयो भने यी तिनटै नेताको परिणामले मात्रै आउँछ, अरू अरू चिजले राजा उठेर राजतन्त्र आउने होइन, म चाहिँ यिनैकै कारणले आउँछ।
यिनीहरूकै कारण आउँछ। यहाँनिर मैले चाहिँ अब विद्या भट्टराई र जस्तो रघुजीको पन्तकै कुरा गर्दाखेरि विद्या भट्टराईको विषयमा त प्रधानमन्त्रीले अब स्वास्थ्य समस्या यताउता मलाई नै गाली गर्यो भन्ने कुराहरू भन्नाले अब स्वास्थ्यको समस्या दिएर उहाँ राजीनामा दिन बाध्य भन्नाले उहाँले राजीनामा दिएको, तर मलाई नै गाली गर्यो, मैले असहयोग गरेको भन्ने, मैले विद्या भट्टराई, मैले विद्या भट्टराई भनिरहेको छु, तर मैले नै उहाँलाई मन्त्री बनाएको, मैले नै उहाँलाई सांसद बनाएको, मैले नै उहाँलाई पद दिएको, मैले नै उहाँलाई सहयोग गरिरहेको, अनि मैले चाहिँ उहाँलाई असफल बनाउने असहयोग गर्ने भन्ने कुरा आउँछ।
विद्या भट्टराई
विपक्षीहरूले यस्तो मलाई चाहिँ बदनाम गर्न खोजे भन्ने कुराहरू नि गर्नुभयो। मैले भन्नु खोजेको चाहिँ तर यहाँनिर अब शिक्षा मन्त्रालय त्यत्रो मन्त्रालय, ठुलो मन्त्रालय, अलिकति गाह्रो पनि छ चलाउनु। भन्नको अर्थ शिक्षा मन्त्रालय चलाउन चाहिँ विद्यालय नसकेको भन्ने हिसाबको घुमाउरो आशय पनि उहाँको त्यो व्यक्त थियो। भने घुमाउरो नै सिधै जस्तो
घुमाउ होइन, घुमाउरो होइन, उनी त प्रष्ट विद्यालय मैले उनी सिकारु मान्छे थिइन्, ल्याएर मैले सिकाउँदा सिकाउँदा पनि सिक्न सकिनन्, चलाउन सकिनन्।
प्रश्न भन्न विद्यालय चलाउन सकेन भन्न खोजेको ए त्यही भएर जानु पऱ्यो भने
म चाहिँ अब मैले उनलाई जति गुण लागेको छु त्यति गुण कसैले लगाएकै छैन भन्ने तहमा उनी दङ्ग छन् के। म
यहाँनिर मैले भन्नु खोजेको चाहिँ विद्या भट्टराई र रघुजी पन्तमा चाहिँ कार्यक्षम विद्या
विद्या भट्टराई
भट्टराई र रघुजी पन्तमा चाहिँ कार्यक्षमताको हिसाबले चाहिँ को अब्बल हो तपाईँलाई लागेको चाहिँ अहिलेसम्म?
अनि त्यो अहिले नै ठ्याक्कै भन्दा रघुपति एउटा दुराग्रह राखेको देखियो, तर आममा एजुकेसनको हिसाबले म चाहिँ क्षमताकै पहिलेदेखिको हिसाबले भन्दा रघु पुरानो मान्छे त हो, तर त उनको क्षमता अहिलेसम्म देखा परेको छैन।
ए हो
उनी कुनै यस्ता राष्ट्रिय स्तरका समस्याहरू हल गर्नेमा उनी एउटा पत्रकार हो, एउटा पत्रकार रूपले चाहिँ सवाल जवाफमा त उनी अगाडि नै छन्, तर अरू अब राष्ट्रिय समस्या हल गर्नमा कति अगाडि आउँछन्।
पहिला पनि मन्त्री त भइसकेका हुन्।
चाहिँ अब पहिले मन्त्री भएर पनि यस्ता समस्या बिहोर्नु परेको थिएन।
हो,
त्यस कारण शुभकामना दिउँ, समस्या हल गर्नमा अगाडि जाउन्। तर अहिलेसम्म मलाई लाग्छ विद्याको भट्टराईको जुन क्षमता हो, रघुभन्दा सहज रूपले उनले समस्या हल गर्न सक्थिन् भन्ने अनुमान धेरै मान्छेमा अहिले पनि छ।
ए
उनी लखेटेकै अथवा प्रधानमन्त्रीले साथ नदिएकै कारणले अथवा भित्री रूपमा प्रधानमन्त्रीले मैले त सुने यो कुलमान घिसिङको लगायत त्यो युनिभर्सिटीको त्यहाँ भिसी लगायतमा उनले अडान राखिन्, यसो गर्नु हुँदैन भनेर भनिन्।
भिसी
त्यसैको बदलामा ओलीले अझ चाहिँ शिक्षक आन्दोलनलाई टुङ्ग्याउने भन्दा पनि भड्काउने कुरो गरेर उनलाई चाहिँ त्यहाँबाट निकाले हो भन्ने तर्क चाहिँ धेरैले गर्छन्।
असफल बनाउने प्रयास गरिन्, राजीनामा दिन बाध्य बनाइन्।
राजीनामा दिनु बाध्य भएपछि जस्तो हाम्रो बराललाई बाध्य बनाए चाहिँ अब त्यो बाध्यता नस्वीकार्ने चाहिँ घिसिङलाई निकाल्नै पर्यो, उसलाई पनि राजीनामा दिनै खोजाएको हो।
हो हो हो।
चाहिँ घिसिङले चाहिँ राजीनामा नदिएर निकाल्ने कुरोमा आए। अरू यो दुईवटा व्यक्तित्वलाई त बाध्य बनाएर राजीनामा दिन पराएपछि त अनि ओलीले मैले त गर्न सकेको थिएँ, सिकाउँदै थिएँ, सिक्नै सकिनँ, क्षमतै भएन भन्न पनि मिल्यो।
होइन, कान्छारामको विषयमा नि जस्तो थाइल्यान्ड जानु अघि परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीज्यू रिसाउनु भएको छ, तपाईँले भेट्नु है भनेर ऊर्जा राज्य मन्त्रीलाई भन्नुभएको थियो अरे परराष्ट्र मन्त्री आरजु देउवाले, तर उहाँले भेट्नु भएन।
अब कान्छाराम
त्यसपछि उहाँलाई पनि हटाइयो।
होइन, त्यो त अब भित्री कुरो कति के हो, अब सिधै प्रधानमन्त्रीले बोलाएर कुरो गरे पनि हुन्थ्यो नि। म चाहिँ आफ्नो राज्य मन्त्रीलाई यो यस्तो किन गरे, यस्तो किन गरे, किन प्रधानमन्त्रीले निर्देशन दिने भने त आएर ढोकामा आइपछि मात्रै निर्देशन दिने हो र बोलाएर निर्देशन दिन सकिन्छ नि, उसलाई सुधार्न सकिन्छ, उसको कमी नै थिए भने।
हो
किन बोलाएर कुरो गर्ने त विषय थिएन। किन कुलमानको बारेमा किन बोलिस् भन्दा उसँग जवाब थियो, म चाहिँ कारवाही हुनुभन्दा पहिले बोल्यो होला, कारवाहीभन्दा पछाडि बोल्यो होला, अब बोल्नै नपाउने भन्ने कुरो बारे किन उसले मिटिङमा पनि बोल्यो होइन, बाहिर बोल्यो होला।
हो।
म चाहिँ उसले त अहिले पनि भन्यो, म जिल्लाको मान्छे, मेरो जातिको मान्छे, मैले उसको बारेमा किन नबोल्नु भन्छ जस्ता कुराहरू उसले अगाडि गर्यो। त्यो इन्फर्मलले त्यति कुरोलाई लिएर नि पदबाट हटाउनु पर्ने कुरो त थिएन।
यहाँनिर अब थाइल्यान्ड जाँदै गर्दाखेरि चाहिँ जस्तो अब सिङ्गापुर उपचार अनि थाइल्यान्डमा चाहिँ फलोअप के हो भनेर अब देउवासँग महामन्त्री विश्वप्रकाश शर्माले नि सोधेको भन्ने कुरामा आयो। अब त्यहाँनिर चाहिँ फेरि होइन यार तिमीहरू ठुलो भएपछि थाहा पाइहाल्छौ नि यारसम्म भन्ने कुराहरू पनि आयो। यहाँनिर अब फेरि सिङ्गापुर उपचार थाइल्यान्डमा फलोअप भनिरहेको थिए, थाइल्यान्डमा चाहिँ रका प्रमुखले भेट्न बोलाएको भन्नेसम्म कुरा केही सञ्चार माध्यममा केही मानिसहरूले बोलेका पनि छन्। यसको अर्थ तेस्रो देशमा गएर चाहिँ नयाँ सत्ता समीकरणको लागि देउवा गएका रहेछन् र अहिले स्वदेश फर्केर नयाँ वातावरण सिर्जना गरेर आए भन्ने आशंका गर्ने ठाउँ छ। त्यसो भए रका प्रमुखले भेट्न त्यता थाइल्यान्डतिर बोलायो होला उनलाई। यो अलिकति हल्लालाई कसरी हेर्नु?
होइन, धेरैले अन्दाज चाहिँ त्यही गरेका छन्। अब अन्दाजका कुरा त भोलि प्र्याक्टिसमा आयो भने देखा पर्ने भयो।
हो
धेरैले चाहिँ के अन्दाज गरेका छन् भने उनी त अमेरिकनहरूको टिम र इन्डियन टिमसम्म दुइटै टिमसँग त्यहाँ ब्याङ्ककमा भेट्ने योजनाका साथ गएका हुन् भन्ने राजनीतिक अनुमान गर्ने मान्छेहरू धेरै छन्। अब अनुमानकै कुरो हो भने चाहिँ अब त्यो सबै भेटेको पनि हुनसक्छ, यही देशभित्रकै रोटी जसरी पाक्दैछ यसैको कारणले पनि सरकार गिर्न सक्छ।
हो, ए विदेशी प्रभावको आवश्यक छैन, यहीँकै घरेलु आन्तरिक कारणै भयो।
र चाहिँ अब अनि यही प्रभावले पनि सरकार गिर्न सक्छ। अब अर्को प्रभाव त कतिसम्म भन्छन् भने अब इन्डियाले यो जलस्रोतको बारेमा धेरै समस्याहरू आएको हुनाले जलस्रोतको कमिटमेन्ट किन हिजो महाकाली सन्धि गर्ने पनि शेरबहादुर नै, अब शेरबहादुर नै ल्याएर म चाहिँ फेरि जलस्रोत सम्बन्धी कति समस्याहरू छन्, किन त्यो अहिले महाकालीकै जलस्रोतको डिपिआर बनिराखेको छैन, त्यो डिपिआर बारेका कति कुराहरू मिलाउनको निम्ति पनि चाहिँ इन्डियन टिमसँग कुरोकानी गर्ने सम्भावना छ भन्ने अनुमान गर्ने मान्छेहरू नेपालमा निक्लिया छन्, विश्लेषण गर्ने मान्छेहरू निक्लिया छन्।
हो हो हो,
तर मलाई लाग्छ सोझो मनले मात्रै उनी उपचारै मात्रै गर्न गएका होइनन् जस्तो चाहिँ, किन नभए यति साँच्चीकै बिरामी भए यति लामो जानु पनि पर्ने थिएन र यत्रो हल्ला पनि चाहिँदैन, अनि परराष्ट्र मन्त्रीको टोली नै लिएर जानुपर्ने पनि थिएन।
होइन त्यसमाथि परराष्ट्र मन्त्री आफ्नो श्रीमती सहित गएका छन्। हो,
म चाहिँ त्यो के हो त्यो चाहिँ भोलिका दिनले देखाउला। तर सरकार हेरफेर हुनको लागि विदेशीहरूको सहयोग अहिले चाहिने अवस्था चाहिँ छैन, यहीँ पाकिराखेका रोटी नै काफी छ।
ए काफी छ। अब अन्त्यमा जाँदा जाँदै मैनालीज्यू, के छ अब यो 15 गतेको चैत्र 15 गतेको आन्दोलन पछाडि एक ढङ्गले राजावादीहरूको आन्दोलन चाहिँ तितर बितर भयो भन्ने कुराहरू पनि आइरहेको छ। जुन ढङ्गको अब हुन त अब 14 दिन पछाडि अब चैत्रको 28 गते 29 गते चाहिँ दुर्गा प्रसाई पक्राउ परे, उनी विरुद्ध अब सङ्गठित अपराध राजद्रोह ज्यानमानी उद्योगमा पनि मुद्दा चल्ने अवस्था भन्नाले त्यो ढङ्गले प्रहरीले अनुसन्धान मुद्दा चलाएर अनुसन्धान अगाडि बढाइरहेको भन्ने कुरा छ। र सँगसँगै अब दुर्गा प्रसाद पक्राउ परेसँगै अहिले फेरि अब त्यो जुन घरमा पत्रकार जले त्यो घरमा आगो लगाउने राजावादी ATF any time task force भन्नाले त्यो ग्रुपको एकजना प्रवक्ता तारा राजावादी भन्ने सरोज गौतम पनि पक्राउ परे भन्नाले उनले आगो लगाएको भिडियोहरू पनि बाहिरियो। एक ढङ्गले राजावादीले पनि त्यहाँ आगो लगाएर छन् भन्ने कुराहरू पनि बाहिर आइराख्दाखेरि अब यो अब फेरि अस्ति 7 गते मात्रै राप्रपाको आन्दोलनमा जम्मा 200-300 भन्दा मान्छे आएन, निषेधित क्षेत्र तोड्ने ध्वास दिएको राप्रपा अब संसदीय दलको कार्यालयभित्रै सिंहदरबारभित्रै प्लेकार्ड बोक्दै अब केन्द्रीय नेताहरू त्यहीँ हो हल्ला गरेपछि अब सरकारले अथवा नेपाल प्रहरीले त्यहीँबाट पक्राउ गर्यो। यो हिसाबले हेर्दाखेरि पछिल्लो समय राजावादी आन्दोलन चाहिँ यिनीहरूको गतिविधि कारण एक त राजावादीहरू आफै मिल्न खोजिरहेको जस्तो देखिँदैनन्, मुद्दा एउटै भए पनि एकअर्कामा व्यक्तित्व टकराव, पर्सनालिटी टकराव अथवा भनौँ न एकले अर्कोलाई अस्वीकार गर्ने प्रवृत्ति पनि देखिएको कुराले पनि असन्तुष्ट हुनसक्छ। के लाग्छ तपाईँलाई अब राजावादी आन्दोलन चाहिँ एक ढङ्गले भन्दाखेरि तितर बितर भएको हो कि अथवा सशक्त बन्छ कि के देख्नुहुन्छ? किनभने अब राष्ट्र पुनर्स्थापना जनआन्दोलन समिति, संयुक्त जनआन्दोलन समितिका संयोजक अब नवराज सुवेदी झन्डै 15 अब कति 20 दिनदेखि नजरबन्द हुनुहुन्थ्यो, उहाँ अहिले उहाँलाई पनि 20-25 दिनदेखि नजरबन्द हुनुहुन्थ्यो, उहाँलाई पनि अहिले नजरबन्दबाट हटाइएको छ। कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले लिनुभएको छ। तर उहाँले अब 22 गते हामी चाहिँ सामूहिक गिरफ्तारी दिन्छौँ भनिराख्दाखेरि अब धवल शमशेर त छुट्नुभयो, रवि नेम्सेर छुट्न बाँकी छ राप्रपाका नेताहरू। 15 गते घटनामा जो जो पक्राउ पर्छ उनीहरू छुट्नुपर्छ भन्ने माग थियो, तर त्यो पनि अब हामी सामूहिक गिरफ्तारी दिने कार्यक्रम पनि हामी गर्दैनौँ भन्ने हिसाबले उहाँ पनि ब्याक हट्नु भएको छ। यी सबै घटनाक्रमले गर्दाखेरि राजावादीको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ अथवा यो आन्दोलन तुइन खोजेको हो कि अथवा कस्तो देख्नुहुन्छ?
अनि सुन, यसमा मलाई त के लाग्छ भने यो राजावादी आन्दोलन एकदम डाइहार्टली मनदेखि राजा ल्याउने मान्छेहरू लागेर भएको आन्दोलन होइन।
हजुर। ए अँ ए
म चाहिँ एउटा किन भन्दा यो चाहिँ आक्रोश जस्तो राजासँगको पछि जाने मान्छेको समूह जो देखियो, यी नेताहरू अहिले जुन गणतन्त्रवादी नेताहरूको 18 वर्षे शासनबाट वाक्क भएर निराश भएर यिनीहरूबाट आक्रोशित भएर राजाबाट केही भन्छन् कि केही गर्छन् कि भन्ने मास त्यतापट्टि ढल्किन खोज्या हो।
हो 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 हो
अब त्यो ढल्किन खोजेको मास भनेको राजै ल्याउन मरी हत्या गरेर लाग्ने मास पनि होइन। त्यो होला त्यसमा राजै ल्याउने मास अलिकति थोरै पनि होला, केही पर्सेन्ट त्यो आन्दोलनमा आए मध्येमा राजालाई स्वागत गर्न आए मध्येमा केही राजावादी मास पनि छ। तर धेरै मास चाहिँ अब यी नेताहरूले केही गरेनन्, राजाले के भन्छन् भनेर सुन्न बुझ्न गएको मास हो। अब यो मासलाई देख्ने बित्तिकै राजा लगायत यी आन्दोलनकारीको पर्साईहरूले के मूल्याङ्कन गरे भने अब हरार मास चाहिँ लाखा लाखा मास भोलि पर्सि नेकोर्सी आइहाल्छ भन्ने मूल्याङ्कनमा पुगे यिनीहरूको। अब आम मान्छे र कमिटेड मान्छे को भूमिका के हो भन्ने मूल्याङ्कन नै न राजालाई न पर्साईलाई न त्यो आन्दोलनका अरू नेताहरूलाई भयो। सबैलाई के भन्दा राजा चाहिँ आइहाल्ने भयो, अब प्रधानमन्त्री को हुने भन्ने कम्पिटिसनमा गए यिनी राजावादीहरू।
ए ए हो,
त्यही भएर केशर विष्ट प्रधानमन्त्री, यता पर्साई आफै प्रधानमन्त्री, यता लिङ्गदेन आफै प्रधानमन्त्री, पहिलेदेखि नै मैले आवाज उठाउँदै आएको कमल थापा आफै प्रधानमन्त्री।
राजेन्द्र लिङ्गदेन आफै प्रधानमन्त्री, नरबहादुर आफै प्रधानमन्त्री
यस्ता प्रधानमन्त्रीका क्षोभले गर्दा यिनीहरूको सङ्गठन आन्दोलन पनि एकीकृत भएन।
हो
म चाहिँ अनि त्यसो भएर राजाले के ठान्यो भने यी सबलाई किन दिने, म पुरानो मान्छे ल्याएर सुवेदी ल्याएर म उसैलाई दिन्छु नि भनेर सुवेदी ल्याए।
हो,
अब सुवेदी ल्याउँदा यी सबै भड्किए। अनि आम मान्छे पनि अब सुवेदी लिएर आउँदा चाहिँ पञ्चायतै फर्काउने हो भन्ने मान्छेको अनुमान लाग्ने भए ती पनि मान्छेहरू निराश हुँदै गएर म फर्किए।
फेरि भड्किए
र अहिले ती सबै कुरोले गर्दाखेरि राजावादी आन्दोलन एक त एकीकृत छैन।
हो, मुद्दामा पनि प्रश्न छैन उनीहरू आफै।
म चाहिँ अर्को उनीहरूको आन्दोलन गर्ने शैली पनि राजावादीहरूसँग छैन, राजाकै पनि त्यो मूल्याङ्कन अगाडि आएन। म चाहिँ अब होइन सुन्नु न, अब मलाई के लाग्छ भने त्यही बिचमा सरकारले दमन पनि गर्यो।
अहिले त जनक कमान्डर मैले तोक्या होइन भने दुर्गा प्रसाईलाई पनि उनले भनिसके। हो
अब दमन गरेपछि गणतन्त्रवादी नेताहरूलाई के लाग्छ, राजावादी आन्दोलन दमन गरियो, टुङ्ग्याइयो, अब देश शान्त हुन्छ भन्ने उनीहरूलाई लागेको छ। मलाई चाहिँ के लाग्छ भने राजावादी आन्दोलन भनेको त सरकारले अथवा गणतन्त्रवादी नेताहरूले काम गर्न नसकेको असफलताको कारणले उब्जिएको एउटा सानो बिम्ब मात्रै हो।
हो
ठुलो बिम्ब त आक्रोश सडकमा उत्रेकै छैन, अब आक्रोश व्यक्त गर्ने विदेश जानेमा पनि आक्रोश छ, चाहिँ यतापट्टि पढ्न जानेमा पनि आक्रोश छ, भ्रष्टाचार गर्यो भन्ने कुरोको पनि आक्रोश छ, सारा आक्रोश, अनि पार्टीभित्र पनि आक्रोश छ।
हो,
यो आक्रोशै आक्रोशले कुन बेला आन्दोलनको भल्क्यानो अगाडि उठेर आउँछ त्यतिखेर साँच्चैकै यिनीहरूले सुधार गरेनन् भने म चाहिँ मलाई त 63 नै देशमा फेरि 63 सालकै परिणाम दोहोरिन सक्ने सम्भावना अगाडि छ। यी नेताहरूले बुझेका छैनन्। त्यस कारण नेताहरूलाई लागेको छ कि राजावादी आन्दोलन सबसाइड भयो। राजावादी आन्दोलन सबसाइड हुनु त सामान्य कुरो हो, एक किन उनीहरूको बिचमा युनिटी पनि छैन। अर्को कुरो राजावादी मास उठेर राजाई फर्काउन सक्ने हैसियतमा त्यो हैसियतलाई 100 मान्ने हो भने 10% हैसियत पनि बनाएको छैन।
हो
चाहिँ त्यो बेलामा चाहिँ अनि त्यो होइन,
होइन, मुद्दामा पनि प्रश्न छैन कतिपय त। अब कोही सक्रिय राजतन्त्र, कोहीले संवैधानिक राजतन्त्र, आलोकारी राजतन्त्र भन्छन्।
अनि त्यही त त्यो भएपछि राजाले पनि माथि उनले त्यो 10% मास आउँदाखेरि चाहिँ 90% आयो भन्ने ठाने। त्यो स्थिति त्यो होइन। त्यही कारण यो आन्दोलन त चाहिँ होइन अलिअलि
भनेपछि राजावादी आन्दोलन अब चाहिँ तितर बितर भएको जस्तो तत्काल बढ्ने सम्भावना चाहिँ अब घटेको हो होइन?
होइन, पछि पनि के हुन्छ भने संजोग मिल्यो भने आन्दोलन भड्किन त सक्छ। किन आन्दोलनको निम्ति अरू पृष्ठभूमि के छ भने सरकारले नगरेको असहयोग अथवा सरकारले गरेको भ्रष्टाचार, सरकारले गरेको अच्छा गरिबीका काम कुरोले गर्दा असन्तोषको बिम्ब कहाँबाट भड्किन्छ? यहाँ भोलि जातिगत, धर्मगत, राजनीतिगत आक्रोशहरू बाहिर आउन सक्ने सम्भावना छ। अहिले पनि राजावादी आन्दोलन निलमा पुग्यो भन्ने कुरो होइन। म चाहिँ किन अब त्यो के छ भने केही भएन भने राजाले केही गर्छ कि भन्ने मास त बढाएको छ नि त। यो मासले अहिले नै नभए पनि एउटा आक्रोशको बिन्दु ठाउँ चाहिँ बनाइराखेको छ। त त्योभन्दा ठुलो ठाउँ चाहिँ के भने सत्ताले चाहिँ आफूलाई सुधार नगरेर भ्रष्टाचार बढाइराखेको र सुशासन नदिएको कारणले आक्रोश अगाडि छ। त्यस कारण अब दमनले राजावादी आन्दोलन सकियो, अब हामीले केही गर्नु पर्दैन भन्ने सत्तामा पुगे भने चाहिँ मैले अघि भने जस्तै फेरि आन्दोलन सुरु भएर 63 दोहोरिन सक्छ, सत्ता पलट हुन सक्छ। त्योभन्दा पहिले सत्ताले सुधार गर्यो भने एउटा कुरो भयो। अब अहिले तत्कालै राजा
भन्नाले ढुक्क भएर उनीहरूलाई बस्ने अवस्था चाहिँ होइन।
होइन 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 राजावादी आन्दोलन नै देशको मुख्य खतरा होइन।
राजावादी आन्दोलन अब नजागे पनि होइन। ए
चाहिँ सत्ताले दममा चाहिँ भ्रष्टाचार गरेको र गरिबी बढाएको कारणले जुन आक्रोश उठ्छ त्यो मुख्य कुरो हो। आम बुद्धिजीवीहरूले नोट गरेको विषय पनि यही हो कि तिमी सुध्रेन भने जान्छौ भनेर त धेरै कहलाका बुद्धिजीवीहरू भन्न लागेका छन्। त्यस कारण मलाई लाग्छ सुधार गर, सुधार नगरे बढारिने स्थिति सत्तासीनहरूको छ। यहाँ ओलीको मात्रै होइन, शेरबहादुरको मात्रै होइन कि 12 बुँदे चाहिँ परिणामबाट आएको स्थिति पनि बढारिन सक्छ। किन यहाँ अहिले संविधान छ भन्दा संविधान मान्छेले मानिँदैन संविधान हुन्छ, जब मान्छेले मान्दैन संविधान पनि चल्दैन। किन 63 पनि त त्यही भयो नि, संविधान थियो त।
हो
म चाहिँ राजाले पनि संविधान मानेन, जनताले पनि संविधान मानेन, संविधान हिँड्यो।
हो
त्यस्तै स्थिति यहाँ पनि भोलि आउन सक्छ। त्यस कारण अहिले नै बेलैमा सुधारको बाटोमा लाग, सुधारको बाटोमा लागेनौ, सबै ठिकठाक छ भन्ने कुरो सोच्यौ भने चाहिँ देशमा अर्को भड्खालो आएर चाहिँ 12 बुँदा नै बढारी र 63 साल दोहोरिन सक्छ। त्यो सम्भावना चाहिँ अगाडि छ।
नआउला भन्न सकिँदैन।
म चाहिँ त्यस कारण म नेताहरूलाई त्यही आग्रह गर्छु, सुधारिएनौ भने स्थिति गम्भीर बन्छ।
हस्, महत्त्वपूर्ण संवादलाई मैनालीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।